ठिक छ। अब यहाँहरू पास हुने पनि यहाँहरू नै हो। पछि पास भइसकेपछि है कर्णाली प्रदेशमा अब अन्तको साथीहरू पनि सेवा गर्न सक्नुहुन्छ, गएर सेवा गर्ने यहाँहरू नै हो। कर्णाली प्रदेशलाई पास हुनुहुन्छ यहाँहरू, पक्कै पनि यहाँहरूमध्ये धेरै साथीहरू पास हुनुहुन्छ। अलिकति मैले केही समय अगाडिको छोटो घटना सुनाएर म विषय प्रवेश गर्छु। 68-69 सालदेखि म सुर्खेतबाट सर भएर काठमाडौँ आएको। पछिल्लो समय सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको कार्यकारी अधिकृत, त्यति बेला मेयर हुन्थेनन्, नगर प्रमुख र कार्यकारी अधिकृतको भूमिकामा थिएँ। म त्यहाँ सर भइसकेपछि अरू बेला म व्यस्त हुने, पढाउन नपाइने। 15-20 दिनको एउटा चाहिँ विशेष क्लास चलाएको थिएँ मैले सुर्खेतमै। त्यति बेला प्रदेश थिएन, सङ्घीय मात्रै थियो। त्यो पनि कसरी चलाउन पाएँ भनेदेखि म नगरपालिकाबाट सर भएर काठमाडौँ आउँदै गर्दाखेरि 15 दिनसम्म यो 7 दिनको तयारी म्याद, अरू चाहिँ धेरैले चाहिँ पढाउनु पढाउनु भनेर पढाएँ। अलिक त्यो भौतिक क्लास पनि थियो, डेडिकेटेड पनि थियो। संजोग कस्तो भयो भनेदेखि पछि फाइनल रिजल्टमा चाहिँ 1, 2, 3, 4 मैले परीक्षा लगाएर अन्तिममा चाहिँ 1, 2, 3, 4 सम्म घोषणा गरेका यो पुरस्कार पनि दिएको थिएँ। ती गरेकाहरूले पछि चाहिँ लोकसेवा आयोगको फाइनल सिफारिसमा पनि 1, 2, 3 क्रमै पनि मिलेर त्यसरी भएको थिए। यो चाहिँ आजभन्दा 12 वर्ष अगाडिको कुरा हो है, 12 वर्ष अगाडिको कुरा त्यो थियो। अब त प्रदेश संरचना छ र म पहिले त्यसपछि मैले त्यसरी कुनै पनि कोर्सलाई भौतिक रूपमा डेडिकेट गरेर पढाएको पनि छैन। आज यहाँहरू चाहिँ अब यो अनलाइनमा जोडिन आइपुग्नु भएको छ। यो क्लासैभन्दा पनि सामान्य ओरिएन्टेसन मात्रै हुनेछ। एकछिनमा बोल्नुलाई केही यहाँले सोध्नु पर्यो भनेदेखि सोध्नु होला। अब म सिधै विषयवस्तुतिर गएँ। हामी उसमा जाँदैछौँ होइन। धेरैसँग यो हिजो पनि आएको थियो, यो बुक पनि लिइसक्नु भएको छ। र पहिले खरदार पढेका साथीहरूलाई त पहिले नै छँदैछ होइन। म यहाँहरूलाई एकैचोटि सिधै कहाँ लगेँ भनेदेखि प्रदेश सभा भन्ने भइसकेको छ है। प्रदेश सभाको चाहिँ मलाई लाग्छ अब बोल्न दिन्छु है। अब प्लेन स्टार्ट भइसकेको छ, तर अरूलाई डिस्टर्ब पनि गरेर नबोल्नु होला। मैले यहाँहरूलाई भनेको कुरा कति बुझ्नुभयो? आज म सम्भवतः सेकेन्ड पेपरको सक्दिन्छु। सेकेन्ड पेपर है, यो सेकेन्ड पेपरको धेरैले पहिले पनि पढेका साथीहरू हुने भएको हुनाले म धेरै व्याख्या उसमा चाहिँ जानु पर्दैन होला, सामान्य सरसर्ती मात्रै भनिदिन्छु। त्यसपछि पढ्ने भनेको स्व अध्ययन नै हो फेरि होइन, यहाँले स्व अध्ययनमा जोड दिनैपर्छ। आज सेकेन्ड पेपरको बाँकी टपिकहरूमा म सरसर्ती गर्छु। भोलि थर्ड पेपरमा गरौँला, थर्ड पेपर। र उस्तै चाहिँ भोलि मात्रै गरेर सकिएन भनेदेखि फेरि एक दिन चाहिँ यहाँहरूलाई थपौँला, पर्सि पनि गरौँला। र त्यसपछि भने यहाँहरूले म लाइभ क्लास गर्ने छैन है, यहाँहरूले पैसा तिरेरै पनि जति तिर्छु भनेर पनि पढ्न पाउनु छैन मसँग, आफैले स्व अध्ययन गर्नुपर्ने छ। हिजो मैले गरेको प्रदेश सभा थियो। प्रदेश सभामा केही छ यहाँहरूको क्विक चाहिँ केही सोध्नुपर्ने जस्तो प्रश्नहरू? बरु पेजमा भएका यहाँ भएका साथीहरूलाई मैले एकछिन के अनुरोध गरेँ भनेदेखि यहाँहरू बढी चाहिँ कर्णाली प्रदेशीय हुनुहुँदो रहेछ, धेरै साथीहरूलाई थाहा पनि छैन होला आज पनि होइन। हिजो त बरु अघिल्लो दिनै यो आइडी पास जोडिनु होला भनेर चाहिँ सूचना गरेको थिएँ। हिजो त सेयर मात्रै गरिदिएको थिएँ, पहिलेकै थाहा नभएको होला, त्यही भएर सेयर चाहिँ गरिदिनु होला यहाँहरूले। आज र भोलि अब निःशुल्क क्लास हुँदैछ, सेयर गर्नु होला, सेयर चाहिँ गर्नु होला ताकि सब सेयर वा मेन्सन है, वा मेन्सन, ताकि यहाँहरू जस्तै तयारी गर्ने अरू साथीहरूलाई पनि पढ्ने कुरो यहाँहरूकै भयो, अब पढ्ने कुरो यहाँहरूको भयो। तर खास चाहिँ यो पढ्नुपर्ने आधिकारिक कुराहरू के हुन्, सही कुरा के हुन् भन्ने कुरो सबैलाई जानकारी होस् क्या। म गइनँ अस्ति यो खरिदारको परीक्षा भइसकेपछि अलिकति मैले सन्दर्भ जोडेँ यहाँनिर, त्यो प्रश्नमा त म गइनँ। खरिदारको परीक्षा भइसकेपछि केही साथीहरूले उत्तर तयार गरेर पेजमा पनि राख्नुभएको छ, धेरै साथीहरू सेयर पनि गर्नुभएको छ। त्यही सेयर गरेको हुनाले मैले पनि चाहिँ कस्तो लेख्नु रहेछ भने हिजो हेर्न पाएँ। त्यो हेर्दाखेरि त स्थिति त बिजोगै देखिएको छ। बरु त्यस्तो है, सम्प्रेषण भन्नुभएको छ, नेपालको संविधानमा सम्प्रेषणको व्यवस्था गरेको छ भन्नुभएको छ। अनि संविधान एकचोटि मैले कहीँ छुटेछ भने फेरि सरसर्ती हेरेँ है, कहाँको संविधानमा चाहिँ सम्प्रेषणको व्यवस्था हुनु, सम्प्रेषणको व्यवस्थाबारे लेख्नुहोस् भनेको त एउटा परिभाषा पनि बिगार्नु। सम्प्रेषण भनेको फरफार फर्स्यौट र लगत कट्टा गर्ने कुराको समष्टि चाहिँ सम्प्रेषण हो। सम्प्रेषणको कुरा लेख्न पर्यो भनेपछि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा भएको कुरा लेख भनेको, संविधानको लेखा परीक्षण ऐनका गरेर 8/10 ऐनको नाम लेख भनेको होइन। अनि यहाँले पनि हेर्नुभयो होला, पेजमा चाहिँ त्यही उत्तर चाहिँ एकदम सेयर भइराखेको छ होइन। अनि सर्वोच्चको असाधारण अधिकार भनेको छ, असाधारण अधिकार भनेको चाहिँ ती पाँचवटा चाहिँ जो रिट अधिकार चाहिँ सर्वोच्चको असाधारण अधिकार क्षेत्र हो भनेर लेखेको, यस्ता धेरै चाहिँ यो गलत कुराहरू हैन एकदमै यो सेयर भएको पाउँछु। यहाँ अलिकति सामग्री चाहिँ हेर्नु होला, त्यो भेरिफाई चाहिँ गर्नु होला कि आफूले थाहा नभए पनि आफ्नो अलिकति अग्रजबाट चाहिँ सोध्नु होला। र त्यो तयार गर्ने सेयर गर्ने साथीहरूलाई पनि यार त्यो सामग्री अथेन्टिक हो कि होइन भन्ने कुरो कन्फर्म छैन भनेदेखि कृपया सेयर चाहिँ नगरिदिनु होला है। त्यसले गर्दा अरूलाई के हुन्छ भनेदेखि यो लोकसेवा आयोगको तयारी गरिराखेका साथीहरू भनेको कुरा ठिकै त होला भन्ने किसिमले त्यो फेरि पढ्न थाल्लान्। हुन त कोहीलाई चाहिँ फेल बनाउने उद्देश्य हो भनेदेखि त्यसरी सेयर गर्ने चाहिँ होला, तर अब हामीले कहिले नै पनि त्यो खराब उद्देश्य चाहिँ राख्नु हुदैन होइन। अरूले चाहिँ फेलै हुनु भनेर लाग्ने होइन, पढेपछि पास हुने फेल हुने आफ्नो कुरा हो। त्यस्ता कुरा सेयर गर्दाखेरि ठिक हो कि होइन भन्ने कुरा बुझ्नु। म फेरि यहाँलाई कुनै बेला मौका परेछ भने त्यसमा जाउँला, अहिले म त्यसमा गइनँ। अहिले म सिधै चाहिँ यहाँलाई प्रदेश सभा भइसक्यो। मुख्य यसमा फरक टपिक सेकेन्ड पेपरमा के थियो भनेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश लोकसेवा आयोग, गाउँ सभा, नगर सभा र गाउँ नगर कार्यपालिका भन्ने मात्रै छ। यतैतिर जाउँ अब हो। कन्ट्रोल जी 125 पेजमा गएँ मैले, 125 पेजमा बोल्न मिलेको छ नि अब त न?
सर मिलेको छ।
ए ल ठिक छ, यहाँहरू शान्त हुनुभएको रहेछ। ठिक छ। अब यो अगाडि प्रदेश सभाको क्वेसन यिनै कति मैले 6-7 वटा प्रश्न भने हिजो पनि भने यहाँहरूले हेरि नै हाल्नुभयो होला, नभए हेर्नुहुन्छ, किनकि मैले बनाएको भन्दा पनि यो चाहिँ संविधानमा के छ र त्यसपछि यो प्रदेश सभा सम्बन्धमा चाहिँ मैले यहाँ लेखेको छु होला, क्लासमा हिजो भनेको थिएन होला, एकचोटि खोइ आज पहिलोपटक जोडिएपछि सर र म के थियो भन्ने कुरा देखाइन्छु मात्रै। प्रदेश सभा भन्नेमा चाहिँ एउटा कर्णाली प्रदेश सभाको गठन यसका कार्यहरू भनेको छ। यो त मैले पेजमा राखेँ, मलाई लाग्छ धेरैले कण्ठ गरिसक्नु भएको छ यो कुरा। कर्णाली प्रदेश सभा सचिवालयको स्थापना, काम कर्तव्य अधिकार सोध्न सक्छ। यसको लागि पनि यहाँ धेरै चिन्ता लिनु पर्दैन। यसको ओरिजिनल डकुमेन्ट हेर्ने हो भनेदेखि कर्णाली प्रदेश सभा सचिवालय सम्बन्धी ऐन 2075 छ, त्यसमा चाहिँ त्यो ऐन चाहिँ लामो छ, त्यो सबै पढ्नुपर्ने छैन। त्यसबाट भएको कुरा के हो भनेदेखि स्थापना भन्ने पनि आउँदैन। एउटा चाहिँ सचिवालयको काम कर्तव्य र अधिकार भन्ने यो सोध्न सक्छ, यो यहाँहरूले हेरिसक्नुभयो, यो खास ऐनमा भएको कुरा हो। ऐनमा भएको कुरा पनि यहाँहरूले फेरि धेरैको समस्या के आउँदैछ, ऐनमा भएको कुरा सर कसरी पढ्ने भन्नु छ। ऐनमा भएको कुरो छोटो छोटो बुँदा छ भनेदेखि चाहिँ यहाँहरूले हुबहु नै जस्ताको तस्तै कण्ठ गरिदिँदा पनि हुन्छ, तर लामो बुँदा छ भनेदेखि चाहिँ त्यसलाई आफ्नो भाषामा चाहिँ छोटो बुँदा बनाउँदा हुन्छ। एउटा त्यो महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण त यही नै हो है। क्वेसन चाहिँ यहाँ कर्णाली प्रदेशको पनि सेट भइसकेको छ, अब त्यो डिस्क्लोज मात्रै खोल्न मात्रै बाँकी हो होइन। मोडरेसन पनि भइसकेको होला होइन। क्वेसन चाहिँ यहाँहरूको क्वेसन सेट भइसकेको छ। अब के छ भन्ने कुरो चाहिँ अनुमान गर्ने मात्रै हो। त्यो क्वेसन चाहिँ हामी ठ्याक्कै यही छ भन्न सक्दैनौँ, तर अनुमान के गर्छु भनेदेखि मैले यो कर्णाली प्रदेश सभाको यो सभ्य समिति जो छ, यसलाई मैले सभ्य समिति भन्छु, यो साह्रै महत्त्वपूर्ण हो होइन। यो सभ्य कताको सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिलाई मैले चाहिँ के गर्छु भनेदेखि सभ्य समिति भन्छु। सभ्य समितिको जो छ यो संरचना यहाँले सबले कण्ठ गर्नै पर्छ होइन। यो संरचना जुन छ, यो संरचना चाहिँ यो कण्ठ पनि होला, धेरै गाह्रो छैन। यो सङ्घमा पनि महत्त्वपूर्ण हो खरिदारमा, सङ्घमा धन्न यसपालि आएन होइन। यसको काम के हो भन्ने सन्दर्भमा माथि पनि भनिदिएकै छ, प्रदेश सभा र सचिवालयलाई है। प्रदेश सभा भने बुझिहाल्नुभयो माथिको संसदहरूको सभा, र सचिवालय भनेको त्यसलाई चाहिँ सचिवालय माथि पढ्नुभयो, त्यसलाई चाहिँ कामहरूलाई व्यवस्थित गर्नको लागि जो स्थापना भएको सचिवालय छ त्यसका कामलाई सुचारू रूपले सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। यहाँ पनि मुख्य चाहिँ उद्देश्य यहाँ पनि लेख्यो, नीति निर्धारण गर्ने। देखिएको छ के छ, मैले अलिकति यो स्क्रिनसट गरेको चाहिँ धेरै टाढो चाहिँ देखिँदैन है।
देखेको छ सर।
भित्र भएकोलाई देखियो होला, पेजमा भएकोलाई अलिकति गाह्रो भएको हुनसक्छ। सभामुख, उपसभामुख, सचिव र सचिवले तोकेको प्रदेश सभाको अधिकृत स्तरको कर्मचारी भनेको 4 जना रहेको छ यो सभ्य समिति होइन, यो सभ्य समिति हो, यो त यहाँहरूले कण्ठ गर्नै पर्छ। त्यसपछि यसको मुख्य काम माथि पनि लेख्यो, प्रदेश सभा र सचिवालय सुचारू रूपले सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने र रेखदेख गर्ने, नियन्त्रण गर्ने, सुपरिवेक्षण गर्ने कामको लागि भन्यो। तर पछाडि फेरि कामै भन्न यहाँ लेखिदिएको छ, समितिको काम कर्तव्य र अधिकार देहा बमोजिम हुनेछ भनेर। यहाँ चाहिँ सजिलै हुन्छ नि, यो यहाँहरूले हेरेर बुझ्नुहुन्छ होला। सचिवालयको सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने, नामै चाहिँ सञ्चालन र व्यवस्थापन समिति भइसकेपछि यो काम गर्नु परि नै हाल्यो। प्रदेश सभा तथा सचिवालयको वार्षिक बजेट तर्जुमा गर्ने र खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने हो। यही तरिकाले यहाँले धेरै चाहिँदैन होइन। यो क्वेसन आयो भनेदेखि फेरि याद गर्नु होला, यो अगाडि आउँछ नै।
समिति नआएर काम कर्तव्य अधिकार मात्रै प्रयास आउँदैन। त्यसो भएको हुनाले यो समिति र यो गर्दाखेरि पछाडि 6 नम्बर जति क्वेसनमा आउला। त्यसको लागि चाहिँ यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि यहाँ कामहरू छन्, यो कामहरूबाट धेरै छन्, यसमध्येबाट यहाँले 5-6वटा कामहरू चाहिँ सोलिड कामहरू चाहिँ आफैले नोट गरेर राख्नु होला है। पछाडि चाहिएन काम भनेको बेला चाहिँ आमन्त्रण गर्न सक्ने छ अरू छ भन्ने यी कुरो चाहिँ चाहिएन होइन, यो चाहिँ चाहिएन यहाँले, यो पनि चाहिएन। खास चाहिँ अगाडिका कुराहरूबाटै लेख्दाखेरि पुग्छ। यो लेख्नुलाई यो साह्रै महत्त्वपूर्ण कुरा हो प्रदेश सभाको लागि, कर्णाली प्रदेशको लागि, अब तत्काल हुने परीक्षाको लागि। यो सकिन्छ नि, यसमा धेरै मैले केही भन्नुपर्ने छैन हो। त्यसपछि यो पनि सचिवको काम कर्तव्य अधिकार भनेको त्यहाँको यो सचिव भनेको चाहिँ है, यतातिर महासचिव, सङ्घमा चाहिँ महासचिव हुन्छन् भने जस्तै त्यहाँ चाहिँ सचिव हुन्छन्। यो पनि कर्णाली प्रदेश सभा सञ्चालन सचिवालय सम्बन्धी ऐनबाटै हो। यसमा चाहिँ सचिवालयको प्रशासकीय प्रमुखको रूपमा कार्य गर्ने भने सचिव भनेपछि त प्रमुख भइ नै हाल्यो। कानुन बमोजिम प्रदेश सभाका कर्मचारीको नियुक्ति, अवकाश र सजाय सम्बन्धी कार्य गर्ने, प्रदेश सभा सचिवालयको वार्षिक बजेट तयार गर्छ। अगाडिको चाहिँ के भयो यहाँले कसरी बुझ्नु होला भनेदेखि अगाडिको जो समिति छ यो समिति चाहिँ नीतिगत निर्णय गर्ने भयो होइन। यो भनेको के भयो भनेदेखि सभ्य समिति, सचिवालय सञ्चालन व्यवस्थापन समिति भनेको चाहिँ नीतिगत निर्णय गर्ने एपेक्स बडी भयो। र यो सचिव भनेको चाहिँ यतातिर मुख्य सचिव भने जस्तै होइन, अथवा सङ्घीय संसदको महासचिव भने जस्तै त्यहाँको चाहिँ बजेट तयार गर्नेदेखि लगेर है, वार्षिक बजेट तर्जुमा गर्नेदेखि लगेर कर्मचारी प्रशासन सम्बन्धी काम गर्ने यी सबै कुराहरू गर्ने हो। कर्मचारीको दरबन्दी निर्धारण गर्ने, तोकिएको अन्य कार्य गर्नेमा चाहिँ हेरि नै हाल्नुहुन्छ। अनि कर्णाली प्रदेश सभा सचिवको काम कर्तव्य र अधिकार जो मैले भनेको थिएँ, सचिवको पनि यहाँले लेखि नै हाल्नुहुन्छ। त्यसपछि योग्यताको कुरा भइहाल्यो, यसमा योभन्दा धेरै भन्नु परेन, यहाँहरूले नोट पनि पाइसक्नु भएको छ, यो बुझिसक्नु भएको छ, यसमा केही भन्नु पर्दैन होला भन्ने लाग्छ। ठिक छ, अब अर्कोमा जाउँ। लास्टमा सोध्नु होला, केही भयो भनेदेखि लास्टमा सोध्नु होला, किनकि मैले आज यो सरस्वती सक्ने भनेकै छु होइन, यहाँहरूको लागि विशेष प्याकेज घोषणा गरिसकेको छु।
हुन्छ सर।
अर्को मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयबाट चाहिँ दुईटा क्वेसन मात्रै आउने हुन्, यसबाट आयो भनेदेखि होइन, यसबाट आउने क्वेसन के हो, दुईटा क्वेसन आउँछन्। दुईटा क्वेसन के आउँछ भनेदेखि आउने क्वेसन पनि करिब करिब थाहा छँदैछ। एउटा चाहिँ मुख्यमन्त्री मन्त्री परिषदको यो परिचय र मुख्य कामहरू लेख्नु, कामहरू नै लेख्नुहोस् भन्छ होइन। कामहरूको लागि चाहिँ यहाँले के गर्ने हो भनेदेखि यो कार्य विभाजन जो नियमावली छ, कार्य विभाजन नियमावलीकै कुरा लेख्नुपर्छ। यसमा भन्दा मैले एकचोटि यहाँहरूलाई त्यसमा लैजान्छु है। यो यहाँहरूले एकदम पढ्नुपर्ने महत्त्वपूर्ण डकुमेन्ट हो यो कार्य विभाजन नियमावली भन्ने, कर्णाली प्रदेश कार्य विभाजन नियमावली भन्ने जो मैले हाइलाइट गरेर कर्णाली प्रदेश कार्य विभाजन नियमावली समेत मिलाइएको कार्य विभाजन नियमावली, कार्य विभाजन नियमावली यसमा अझै संशोधन भएको छ है। कार्य विभाजन नियमावली एकैछिन है त, कार्य विभाजन नियमावली, कार्य विभाजन नियमावली, कार्य विभाजन नियमावली यो नयाँ बनेको छ है। त्यसको कर्णाली प्रदेश कार्य विभाजन नियमावली, कार्य विभाजन नियमावली एकैछिन स्क्रिन सेयर भएको छ छैन? कार्य आर्थिक कार्यविधि, कार्यविधि, आर्थिक कार्यविधि, स्थानीय सेवा गर्छन्, कार्यविधि, कार्य विभाजन नियमावली संशोधन सहित 80 को आयो।
छैन सर, छैन।
कार्य विभाजन नियमावली, कार्य विभाजन नियमावली, कर्णाली प्रदेश कार्य विभाजन नियमावली म डाउनलोडै गरिदिन्छु एकछिन। कार्य विभाजन नियमावली कर्णाली प्रदेश, कर्णाली प्रदेश यो चाहिँ कहाँ हुन्छ अरे यहाँहरूलाई थाहा छ? कार्य विभाजन नियमावली आन्तरिक मामिला मन्त्रालयमा हुन्छ होइन, आन्तरिक मामिला मन्त्रालय। मैले एकछिन यहाँलाई सेयरै गरेँ, सेयर गरेर देखाउँछु कहाँबाट मैले ल्याउँछु भन्ने डकुमेन्ट चाहिँ। देखिए मैले बढी यहाँहरूलाई ओरिएन्टेसन गराइराखेको, यहाँहरू आफैलाई सिप सिकाउने कुरामा मैले जोड दिएको। जस्तो यसमा चाहिँ यहाँहरूले के ऐन हेर्नु पर्यो भनेदेखि यही यसैमा हुन्छन् है, देखिएको छ। अनि ऐन चाहियो कि नियम धेरै चाहिँ कानुन मन्त्रालयको वेबसाइटमा हुन्छ।
देखेको छ सर।
मैले चाहिँ खोजेको अहिले कर्णाली प्रदेश कार्य विभाजन नियमावली पनि सबै ऐनहरूको यहाँ ऊ छ होइन, यहाँले पठाइदिनु त्यो पठाउनु परेन क्या। कार्य विभाजन नियमावलीको यतातिर बायाँतिर छन् प्रदेश कर्णाली प्रदेश निजामती सेवा नियमावली। मैले यहाँलाई हाइलाइट पनि गरेको छु, अहिले म हाइलाइटै भएको बारे देखाउँला। कार्य विभाजन नियमावली अनुसूची हेरफेर सम्बन्धी यो भरियो होइन, अनुसूची हेरफेर सम्बन्धी, तर यही नै देखिएको छ है।
यसले वेबसाइटमा राखेको, अब यही नै त होला, यसमा चाहिँ लेटेस्ट देखिएको छ। यो कार्यविभाजन नियमावलीको मुख्य उद्देश्य के हो भन्ने पनि कहिलेकाहीँ आउन सक्छ, त्यो थाहा पाउनु चाहिँ यहाँहरूले कार्यविभाजन नियमावलीको उद्देश्य के हो, यसले के गर्छ?
मन्त्रालयका कामहरूको बाँडफाँड गर्छ सर।
दोस्रो कुरा त्यो हो, पहिलो कुरा त्यो होइन।
त्यसले एउटा कार्यदिशा निर्धारित गर्दो रहेछ।
त्यो पनि होइन। मैले यसलाई सोधेको छु, जहाँ पनि छ है, सङ्घको पनि कार्यविभाजन नियमावली किन बनाउँछ, विभिन्न प्रदेशले पनि कार्यविभाजन नियमावली बनाएको छन्, कार्यविभाजन नियमावलीको एक नम्बर उद्देश्य के रहेको हुन्छ भन्ने सन्दर्भमा मैले सोधिराखेको।
प्रदेशमा रहने मन्त्रालयहरू एकिन गर्न सर।
हो, मुख्य कुरो हामी विधिको शासनमा होइन के हुन्छ भनेदेखि प्रदेशमा कतिवटा मन्त्रालय रहने भन्ने कुरो यसैले टुङ्ग्याउनु पर्छ क्या। जसरी सङ्घमा चाहिँ कतिवटा मन्त्रालय छन्?
22वटा सर।
सङ्घमा 22वटा मन्त्रालय छन् होइन, सङ्घमा मन्त्रालय 22 छन्। त्यो भनेको पनि यो अहिले 22वटा छन्। अब नेपाल सरकारले कार्यविभाजन नियमावली जस्तो यस 22बाट चाहिँ ल 25वटा मन्त्री बनाउन पाइन्छ, 25 बनाउनु पर्यो भनेदेखि के गरिदिन सक्छ भनेदेखि पहिले कार्यविभाजन नियमावलीमा गएर संशोधन गरेर 22वटा मन्त्रालय भएको ठाउँमा के गरिदिन्छ, 25 बनाइदिन्छ। 25मा त बनाउन पायो नि। अहिले राज्य मन्त्री छन् 3जना, राज्य मन्त्री किन बनाउने, 25वटा मन्त्रालय बनाउने र सबैलाई मन्त्री मन्त्री बनाइदिने भन्ने लाग्यो भनेदेखि सरकारले के गर्न सक्छ भनेदेखि यसलाई संशोधन गर्न सक्छ। त्यस्तै गरेर कर्णाली प्रदेशमा है, हामी कर्णालीको कुरा गरेका छौँ, पहिले कति मन्त्रालय थिए? पहिले 7वटा मन्त्रालय थिए, 7वटा मन्त्रालय थिए, त्योभन्दा अगाडि 6 थिए होला, मन्त्रालय थोरै थिए होइन। तर अब कर्णाली प्रदेशमा बनाउन पाइने जम्मा मन्त्रालय कति हो?
8वटा।
मेरो क्लास लिनुभएको छ नि, यति कुरा पनि जान्नु भएन भने मेरै लाज हुन्छ फेरि। कति हुन्छ अरे? त्यो संसद कति हो त्यो जान्नु पर्यो। संसद कति हुन्छ, प्रदेशसभा पहिले जान्नु पर्यो। प्रदेशसभा कति हो?
40 जना।
40 जना, 20% नबढाइकन भनेपछि 8 जना।
40 को कति हो त भनेदेखि हो। मन्त्रीको सङ्ख्या भनौँ न, मन्त्रीको सङ्ख्या कति हो त? 20% भनेको 40को 20% भनेको 8 जना हो। भने 8 जना मन्त्री बनाउन पाइन्छ भनेपछि किन चाहिँ यो राज्य मन्त्री अरू अरू मन्त्री दिने भन्ने किसिमले मलाई लाग्छ। पछिल्लो समय चाहिँ अब मन्त्रीको सङ्ख्या धेरै बनाउनु पर्ने धेरै आकाङ्क्षी हुन्छन् होला, त्यो भएर यहाँ पनि 8 बनाएको त होला, के बाँकी राख्यो होला। यी 8वटा मन्त्रालय चाहिँ अब यसरी के गरियो भनेदेखि यो मैले यो अर्को कुरा पनि भनिराखेको, दुई तिनवटा कुरा भनिराखेको छु। एउटा चाहिँ एक नम्बर काम चाहिँ के हो भनेदेखि कार्यविभाजन नियमावलीको कुनै अथवा नेपालमा भन्नुहोस् है, सङ्घको कुरा गर्दाखेरि प्रदेशमा चाहिँ मन्त्रालयको सङ्ख्या कति हुने भन्ने कुराहरू निर्धारण गर्ने काम हो। पहिले 7वटा थियो, योभन्दा पुरानो हेर्नुभयो भने 7वटा थिए, अब 8 भयो, योभन्दा त बनाउनै पाएनन् होइन। योभन्दा मन्त्रालय सङ्ख्या त बनाउन पनि सक्लान अझै, तर फेरि मन्त्री त फेरि मर्ज गरेर एउटा मन्त्रीलाई दुईवटा मन्त्रालय जिम्मा दिनु पर्यो, 3टा दिनु पर्यो, त्यो त किन गर्छन् होला र। अधिकतम के हो भनेदेखि 8 जना मन्त्री बनाउन पाइने भएको हुनाले यी 8वटा भयो। मैले भन्दै थिएँ एक नम्बर काम चाहिँ यही नै हो, मन्त्रालयको सङ्ख्या यकिन निर्धारण गर्नको लागि। दुई नम्बर काम के हो भनेदेखि यी सबै जो 12वटा मन्त्रालय भए, नै 12वटा होइन 8वटा मन्त्रालय भए, यी हरेक मन्त्रालयको काम के हुने त भन्ने कुरोहरू चाहिँ तोक दिनको लागि के गराइन्छ भनेदेखि यो कार्य विभाजन नियमावली बनाइन्छ है। जस्तो मैले यहाँहरूलाई भने अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कामहरू होइन के हुने भन्ने कुरा यसैमा लेखेको हुन्छ, आधिकारिक कुरा यहीँको है। अथवा आन्तरिक मामिला र कानुन मन्त्रालयका कामहरू भन्ला, आर्थिक मामिला तथा योजना मन्त्रालयको जुनैको सोधे तापनि यी मन्त्रालयहरूको काम के के हुने भन्ने कुराहरू विस्तृत उल्लेख केले गर्छ भनेदेखि यही कार्यविभाजन नियमावलीले गर्छ। यहाँ चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कामहरू यहाँ छन्। यहाँ यसै मध्येबाट मैले सङ्घको पढाउँदाखेरि पनि भनेको थिएँ, अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पनि यस्तै गरेर लेखेको हुन्छ। अब 10वटासम्म बुँदा चाहिँ जान्नु होला होइन, त्यति भए पुग्छ। त्यसमा पनि 5-6वटा चाहिँ कण्ठै गर्दा पनि हुन्छ, अरू चाहिँ आफैले लेख्नु भनेको थिएँ, अब कामबाट पनि थाहा भइहाल्छ। हो यही तरिकाले यहाँहरूले पनि हामी कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय पढ्दैछौँ, त्यसको कामहरू चाहियो भनेदेखि यहाँले के गर्ने हो भनेदेखि हो यसैबाट लेख्ने हो। अब सबै लेख्नु परेन, अलिक मुख्य मुख्य बुँदाहरू जस्तो प्रदेश मन्त्री परिषद तथा मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय सम्बन्धी काम हुनसक्छ। आखिर यो त भइ नै हाल्यो, त्यसो मुख्य नामै चाहिँ मन्त्री परिषद, मुख्यमन्त्री र मन्त्री के अरे मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भनिसकेपछि यो सम्बन्धी काम गर्ने भइहाल्यो। त्यसपछि प्रदेश सरकारको यी धेरै किन लेख्नु पर्यो, प्रदेश सरकारको नीति तर्जुमा भने नीतिगत नीति बनाउने कुराहरू यसले गर्ने भयो। अनि यस्तै गरेर प्रदेश मन्त्री परिषदको निर्णयको कार्यान्वयन अनुगमन हो। यो तरिकाले आफ्नो तरिकाले लेख्नुहोला। यही कुरा फेरि के गरेको हुनेछ भनेदेखि यही कुराहरू मैले यहाँ उसमा गएँ, यही कुराहरू चाहिँ यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफ्ना कामहरू भन्न पनि लेखिदिएको हुन्छ, त्यसैबाट लेख्ने हो। मैले यहाँ के भने होला भनेदेखि मैले यसबाट कार्यहरू भनेको थिएँ, मैले कार्यहरू भनेको थिएँ, कार्यहरू प्रदेश कार्यविभाजन नियमावली त यो 80 त भएन, यो यहाँको संशोधन भएको रहेछ 2080बाट, 80 भएन अब त 2080, यो 74 हो है, 74 संशोधन हुँदै हुँदै गएको हो। नियमावलीबाट भन्दै मैले है, बाट बढीमा 10वटा कार्यहरू लेख्नु होला। अथवा यो चाहिँ मैले जो बनाएको यो पनि स्क्रिनसट हो, यो कहाँबाट राखेको भनेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले चाहिँ हाम्रो काम यी हुन् भन्ने उसले तोकेको कुरा हो। यसबाट लेखे पनि हुन्छ, उताबाट लेखे पनि हुन्छ। अब यहाँहरूले यो मैले चाहिँ बुकमा नोटमा यो राखिसकेपछि किन अरूतिर खोज्नुहुन्छ र मैले जे दिएको छु त्यही चाहिँ यहाँहरूले मिलाएर कण्ठ गर्दा भयो, सबै कण्ठ गर्नु परेन। त्यही मुख्य कुराहरू जस्तो मैले चाहिँ लेख्नु पर्यो भने यसबाट के के लेख्छु भनेदेखि एउटा चाहिँ यो लेख्छु, प्रदेश मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालय सम्बन्धी कार्य गर्ने भइहाल्यो। अर्को चाहिँ अब मुख्य अड्डा त्यही भयो, त्यहाँ प्रदेशभित्रको शासन व्यवस्थाको सामान्य निर्देशन गर्ने, नियन्त्रण गर्ने र सञ्चालन गर्ने है, मुख्य अड्डा त्यही भएको हुनाले त्यो काम गर्ने भयो। अब अरू चाहिँ अलिकति मैले उसमा जान्छु है। अब प्रदेशको नीति तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्ने काम गर्छ होइन। प्रदेश सरकारको कार्य सम्पादन नियमावली तर्जुमा र यही कार्य सम्पादन नियमावली, कार्य सम्पादन भनेको फेरि फरक हो, यो नलेख्दा पनि हुन्छ। अब त्यसपछि प्रदेश मन्त्री परिषदको निर्णय कार्यान्वयन अनुगमन गर्ने र मानवाधिकारको संरक्षण गर्ने, सुशासनका कुराहरू, यो चाहिँ मलाई लाग्छ यहाँहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। तर एउटा कुरो चाहिँ यहाँले के नछुटाउनु होला भनेदेखि जसरी सङ्घमा चाहिँ कर्मचारी प्रशासन सम्बन्धी काम गर्नको लागि मन्त्रालय कुन छ? सामान्य प्रशासन मन्त्रालय छ। तर प्रदेशको चाहिँ सामान्य प्रशासन मन्त्रालय भनेको यही हो है। प्रदेश निजामती सेवा, अन्य प्रदेश सरकारी सेवा सञ्चालन सम्बन्धी नीति, कानुन, मापदण्ड, तर्जुमा, कार्यान्वयन र अभिलेख व्यवस्थापन गर्ने। यहाँलाई सिपिए भनेर सोधेको थियो जस्तै खरेदारमा, केन्द्रीय के भनेको थियो क्वेसन पुरा?
कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको भूमिका कुन?
केन्द्रीय निकाय कुन हो भनेको थियो होइन। ओ केन्द्रीय निकाय चाहिँ सङ्घमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो होइन, त्यो ऐनमै लेखिदिएको थियो। यस्तै गरेर प्रदेशको लागि के हो भनेदेखि प्रदेश निजामती सेवा ऐनमा लेखेको छ, त्यसमा पनि म आज नभए भोलि देखाउँला। यहाँ चाहिँ यो चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय के हो भनेदेखि केन्द्रीय यो प्रदेशमा चाहिँ यो केन्द्रीय यो कर्मचारी निकाय हो भने यो काम छ नि, काम पनि निजामती सेवा र अन्य सरकारी सेवा सञ्चालन सम्बन्धी नीति, कानुन, मापदण्ड, तर्जुमा र कार्यान्वयन र अभिलेख व्यवस्थापन गर्ने काम यसैको हो होइन। यसको काम भयो ती चाहिँ। त्यसपछि प्रदेश स्तरीय निकायको सङ्गठन भनेको यतातिर ओएनएमको हामी जो कुरा गर्थ्यौँ, सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयले गरेका काम याद गर्नुभएको छ भनेदेखि त्यही अलिकति रूप परिवर्तन गरेर यहाँले लेखिदिन सक्नुहुन्छ है, त्यति कुरा लेख्ने हो। प्रदेश स्तरमा सार्वजनिक सेवा वितरणको न्यूनतम मापदण्ड निर्धारण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण र सेवा प्रवाहको अनुगमन गर्ने। यो कुरो त मैले किन धेरै यो भनिराखेर समय खर्च गर्ने होला र होइन, किनकि मैले त यहाँहरूलाई यसबाट पढ्नु होला भन्ने किसिमले गाइड गर्न खोजेको। यो यहाँहरूले आफैले सबै चाहिएन, यसबाट 8-10 वटा बुँदाहरू सोलिड बुँदाहरू बनाएर चाहिँ लेख्नु होला। र प्रदेशमा यो क्वेसन बहुत महत्त्वपूर्ण हो। यो प्रदेशको हकमा चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कामहरू लेख्नुहोस् भनेर होइन, अथवा जिम्मेवारी के हो भनेर यो लेख्न सक्नुहुन्छ। र बाँकी मैले अलिकति यो परिचय नसोध्ला, काम सोधेको बेला त यहाँले सिधै चाहिँ छोटो भूमिका लेखेर त्यसमा जाँदा हुन्छ। तर मैले छोटकरीमा चाहिँ के लेखेँ भनेदेखि नेपालको संविधान बमोजिम राज्यको सङ्घीय संरचना निर्धारण भएसँगै परिचयको कुरा गर्दाखेरि के कर्णाली प्रदेशको शासकीय प्रबन्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न एवं समग्र प्रदेशको नीति निर्माण एवं व्यवस्थापनको समन्वय गर्ने निकायको रूपमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना भएको हो होइन। कर्णाली प्रदेशमा मन्त्रालयको सङ्ख्या निर्धारण गर्न र हरेक मन्त्रालयको कार्य जिम्मेवारी स्पष्ट गर्न प्रदेश सरकार कार्य विभाजन नियमावली निर्माण गरिएको छ। यसमा उल्लेख भए अनुसार प्रदेश मुख्यमन्त्री तथा यहाँले चौरात्तर किन लेख्नुभएको भन्नुभएको होला, म एकछिन त्यसमा लगेँ, फेरि यहाँ फेरि झुक्किन सक्नुहुन्छ, त्यो झुक्किन पाउनु भएन। मैले यहाँहरूलाई उसबाट देखाएको थिएँ है, स्क्रिन सेयर, फेरि सरले 80 भन्नुभएको छ, 80 भन्नुभएको थियो, अहिले फेरि चौरा भयो भन्ने भएको होला, तर त्यो छैन होला। देख स्क्रिन सेयर भएको छैन।
यहाँ के हो भनेदेखि अहिले पछिल्लो भने कर्णाली प्रदेश कार्य विभाजन नियमावली 2074, यो भनेको 74 नै हो। यसैमा संशोधन भएको हो कि 80 सालमा, जो मैले 80 को देखेको थिएँ नि, 2080 सालमा चाहिँ के भएको हो भनेदेखि संशोधन भएको, पछिल्लो संशोधन भएको थियो। त्यसो भएको हुनाले यो नियमावली त 74 नै हो। अथवा यहाँले त्यो सालमा चाहिँ के काहीँ बिर्सिहाल्यो भनेदेखि त्यति बेला के गर्न सक्नुहुन्छ भनेदेखि साल नलेखेर यो कार्य विभाजन नियमावली मात्रै लेख्नु होला होइन। यो निर्माण गरिएको छ। यसमा उल्लेख भए अनुसार प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका, है, मन्त्री परिषदको कार्यालयका भन्नु पर्यो है, मन्त्री परिषदको कार्यालयका, मन्त्री परिषदको कार्यालयका कार्यहरू देहा बनिरहेका छन् भनेर परिचय, छोटो परिचय र काम सोध्यो भनेदेखि पनि यसैबाट यहाँहरूले चाहिँ 10 वटासम्म जान्नुहोला, परीक्षामा कति भारमा आउँछ त्यो अनुसार लेख्नुहोला। यति जान्नुभयो भने मलाई लाग्छ यसको पनि यहाँले सोलिड एन्सर लेख्न सक्नुहुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कामहरू र परिचयको सन्दर्भमा यहाँले धेरै जानी पनि सक्नुभएको होला। एकचोटि यहाँहरूको सामग्रीमा कसले के लेखेको छ भन्ने हेर्दै नहेर्नुलाई है। फेरि मैले त्यही पनि भने, फलानु अहिले त बजारमा चाहिँ उही च्याउ उम्रे जस्तै गरेर लेखक प्रशिक्षक भनेर चाहिँ वरिष्ठ प्रशिक्षक, एकदम विख्यात प्रशिक्षक भनेर चाहिँ फेसबुकमा हालिरहेको पनि हुन्छन्। बिचरा आफै चाहिँ कतै चाहिँ केही न अनुभव हुन्छ होइन, न आफै पास गरेको चाहिँ एउटा योग्यता परीक्षण भएको हुन्छ, तर पनि वरिष्ठ प्रशिक्षकद्वारा चाहिँ निःशुल्क भन्ने हो कि के दिने हो टाइटल त्यस्तो भएको हुन्छ होइन। त्यतातिर नहेर्नु होला, यी आधिकारिक कुरा यिनै हुन्। यसबाट यहाँहरूले मिलाएर चाहिँ 8-10 वटा बुँदा बनाउनु होला। अझै हेर्नु पर्यो, परिचयको पनि हेर्नु पर्यो भनेदेखि यो त मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भन्ने चाहिँ यसको वेबसाइट छँदैछ होइन, यसको परिचय त्यहीँ लेखिदिएको हुन्छ। त्यसबाट यहाँहरूले त्यसैबाट पढ्ने होइन, फेरि त्यसमा भएका कुराहरूलाई आफूले के गर्ने हो भनेदेखि नोट गरेर टिपोट गरेर राख्नु होला, ठिक छ। अनि यसबाट आउने अर्को क्वेसन के हो भनेदेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सङ्गठन संरचनाबारे जानकारी गराउनुहोस् भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हो है। सङ्गठन संरचनाबारे भनेको त्यो कस्तो छ भन्ने सन्दर्भमा यसमा खास सङ्गठन संरचनाको कुरा यही नै हो, यसैलाई मिलाएर लेख्ने हो। तर परीक्षामा चित्र लेख्न सकिँदैन होइन। केसम्म गर्न सक्नुहुन्छ भनेदेखि यहाँहरूले कसैले बनाउने हो भनेदेखि, बनाउन मन लाग्यो भनेदेखि चाहिँ यो पछाडिको चाहिँ यो यिनी भित्रका यी नलेखेर यिनलाई तल एकमुष्ट लेखेर यी भित्रका कुरा नलेख्ने, हाइलाइट हाइलाइट गरेको मात्रै लेखेर चित्र बनाउनु भयो भनेदेखि त्यो पनि एउटा तरिका हुन्छ होइन। तर त्यही गर्नुपर्छ मैले भन्दैन, किनकि समय थोरै हुन्छ। 5 नम्बरमा सोध्ला कर्णाली प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सङ्गठन संरचनाबारे लेख्नुहोस् भनेर यो सोध्ने क्वेसन हो है। विभिन्न प्रदेशमा सोधि पनि राखेको छ। यहाँहरूले एक तरिकाले एक किसिमको तयारी गर्नु पनि भएको होला। यदि गर्नुभएको छैन भनेदेखि यहाँ के रहेछ भनेदेखि यो ओभरअल नेतृत्व कसले गर्दो रहेछ? मुख्यमन्त्रीले होइन। हाम्रो यमलाल कँडेल हुनुहुन्छ यति बेला मुख्यमन्त्री, ओ मुख्यमन्त्रीले गर्नुहुन्छ। त्यसपछि प्रशासनिक नेतृत्व त्यो प्रमुख सचिव भन्ने हुन्छ। यहाँ के हुन्छ यस्तै सचिवको नाम चाहिँ यहाँ सङ्घमा चाहिँ यहाँ मुख्य सचिव भने जस्तै गरेर त्यहाँ चाहिँ हरेक मन्त्रालयहरूको चाहिँ लिड गर्ने सचिव अथवा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिवलाई चाहिँ प्रमुख सचिव भन्छ होइन। सबैतिर प्रदेशमा यही नै हो। अनि यो सचिवको मातहत के हुन्छ भनेदेखि यहाँ चाहिँ यो प्रमुख सचिव भनेको यहाँको सचिव त्यहाँ गएर अहिलेको अनुसार काजमा खटाइन्छ, प्रमुख सचिव हुने हो। त्यसपछि त्यहाँको सचिव भनेको यहाँको के हो भनेदेखि सहसचिव के हुन्छन् भनेदेखि प्रदेश सचिव हुन्छन्। राप प्रथम भन्यो, सामान्य प्रशासन भन्यो, यो सामान्य प्रशासन होला, काहीँ कानुन होला, म त्यतातिर गइनँ। बरु यसमा चाहिँ यहाँले के जान्नुपर्छ भनेदेखि त्यहाँ चाहिँ अब यसरी बनाएको छ। अरू प्रदेशमा चाहिँ 9 तह भनेका छन् है, यसलाई 9 होइन कि 11औं तह भनेका छन्, 11औं तह भनेका छन्। तर कर्णाली प्रदेशको चाहिँ यो सङ्गठन संरचना यो तिनीहरूको वेबसाइटमा राखेको ताजा सङ्गठन संरचना यही नै हो। यहाँ चाहिँ प्रदेश सचिव स्ल्यास चाहिँ राप प्रथम भनेर चाहिँ लेखेका छन्। यो राप प्रथम भनेको सहसचिव चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ काजमै जाने भएको हुनाले त्यो लेखिएको छ। अनि यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि भनेको बुँदागत रूपमा लेख्ने हो क्या। त्यहाँको समग्र राजनैतिक नेतृत्व मुख्यमन्त्रीले गर्नुहुन्छ, एउटा बुँदा त्यो बनाउने हो। दोस्रो बुँदा चाहिँ के हो भनेदेखि यो समग्र प्रशासनिक नेतृत्व चाहिँ राप विशिष्ट श्रेणीको प्रमुख सचिवले गर्नुहुन्छ लेख्ने हो। तेस्रो कुरो र निज माता चाहिँ 3 जना सचिवहरू हुन्छन्, 3 जना महाशाखा छन् भन्ने अथवा 3वटा महाशाखा छन्, नामै लेखिदिनुपर्छ यो चाहिँ। र ती महाशाखाको नेतृत्व चाहिँ के हो भनेदेखि प्रदेश सचिवले वा राप प्रथम श्रेणीको कर्मचारी जुन लेख्नुहुन्छ, राप प्रथम श्रेणीको प्रदेश सचिवले गर्छन् भनेर लेख्ने। यो महाशाखासम्म सकियो। अब यी अन्तर्गत चाहिँ यी तीनवटा महाशाखा अन्तर्गत र अनि यो सचिवालय, यसलाई पनि यो मुख्यमन्त्रीको चाहिँ सचिवालय चाहिँ त्यहाँ पनि 9 त 10औं त हुने, यो पनि यो शाखा सरको हो होइन। यो शाखा सहित गरेर करिब करिब 10वटा चाहिँ के हुन्छ भनेर यहाँहरूले यो शाखा रहेको छन् भनेर लेख्ने। कर्मचारी सङ्ख्या पनि यहाँहरूले चाहिँ, यहाँ त फुर्सदमा हुनुहुन्छ, मैले हिजो एकचोटि काउन्ट गर्न खोजेँ, काउन्ट मैले सरसर्ती मात्रै गरेँ, बिग्रेको होला होइन। र कर्मचारी दरबन्दी सङ्ख्या चाहिँ यो लेख्नुहुन्छ नि, यिनै हुन्। यसमा सबै गरेर कर्मचारी कति छन् भन्ने कुरा, कर्मचारीको सङ्ख्या पनि यहाँहरूले यकिन गर्न सक्नुहुन्छ। यसैलाई मैले उत्तर कसरी लेखेँ भनेदेखि यो अगाडिको चाहिँ यो भूमिका हो, यो चाहिँ यहाँहरूले नलेख्नु होला होइन। यो मात्रै मैले बुझ्नलाई मात्रै भने, काहीँ चाहिँ यहाँहरूले अलिकति भूमिका लेख्ने हो भनेदेखि साङ्गठनिक संरचनालाई कुनै पनि सङ्गठनको अस्थिपञ्जर मानिन्छ है। सङ्गठन संरचना भनेको अस्थिपञ्जर हो। सङ्गठन आफै पूर्ण वा जीवन्त हुन सक्दैन। यसलाई पूर्णता र जीवन्तता प्रदान गर्न साङ्गठनिक संरचना ठोस आधार र आकार प्रदान गर्छ। यसै अनुसार कार्य सम्पादन गर्न सबल र प्रभावकारी हुने तथा सङ्गठनात्मक संरचना र कार्य प्रभावी समन्वय कायम गर्न सक्षम रहने किसिमले यो भन्यो। अनि कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सङ्गठन संरचना तयार गरिएको छ, जुन देहाय बमोजिम रहेको छ भने यो माथिको चाहिँ यहाँहरूले अब लेख्न सक्नुहुन्न होला, सक्नुहुन्छ भनेदेखि त यसलाई पनि यहाँहरूले मिलाएर लेख्दा त सकियो। साङ्गठनिक है, मुख्य यति त लेख्न सक्नु होला। साङ्गठनिक संरचना भनेको कुनै पनि सङ्गठनको अस्थिपञ्जर हो भने हामीले अस्थिपञ्जर हो, यहाँ मैले देखाएको छु, यो अस्थिपञ्जरै हो यो चाहिँ होइन। यसमा चाहिँ भर्ने काम गरियो भनेदेखि पूर्ण चाहिँ के हुन्छ भनेदेखि यो संरचना तयार हुन्छ। र यहाँले लेख्ने के हो भनेदेखि यिनै कुराहरू, माननीय मुख्यमन्त्रीको नेतृत्व रहने यस कार्यालयमा अथवा समग्र नेतृत्व चाहिँ माननीय मुख्यमन्त्रीले गर्नुहुन्छ भनेर पनि लेख्दा पनि हुन्छ होइन। अथवा यहाँ चाहिँ खास हामी प्रशासनिक कुरा गरेको हुनाले अरूतिर नगरेर अलिकति भूमिका त्यसलाई कसरी जोडिदिएको भनेदेखि माननीय मुख्यमन्त्रीको नेतृत्व रहने यस कार्यालयमा प्रशासनिक प्रमुखको रूपमा चाहिँ राप विशिष्ट श्रेणीको प्रमुख सचिव रहने व्यवस्था छ भनेको सचिव सरको भनेको यो व्यवस्था छ। र प्रमुख सचिवको मातहत चाहिँ के हुन्छ भनेदेखि तीनवटा महाशाखा रहेका हुन्छन्। त्यो महाशाखाको नामै पनि लेख्ने, फरक तरिका लेख्नु भए पनि हुन्छ। प्रशासन तथा बैठक व्यवस्थापन महाशाखा, शासकीय सुधार तथा समन्वय महाशाखा, कानुन महाशाखा रहेका छन्, जसको नेतृत्व राप प्रथम श्रेणी वा प्रदेश सचिवले गर्छन्। र माननीय मुख्यमन्त्रीको सचिवालय सहित 10वटा चाहिँ शाखा रहेका हुन्छन्, शाखा रहेका छन्, 10वटा शाखा रहेका छन्। र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हाल चाहिँ करिब 63 लेखेँ मैले। यसलाई चाहिँ यहाँले गर्नु होला है, यो कतिजना हुन्छ यहाँले काउन्ट गर्नु होला जन, अथवा यो नलेख्दा पनि हुन्छ है, किन सङ्ख्या दरबन्दी चाहिँ अब यो मन्त्रालयले ओएनएम गर्दै आखिर ओएनएम गर्ने अधिकार पनि यसैलाई छ, चेन्ज गरिराख्ने भएको हुनाले त्यो नलेख्दा हुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आवश्यक सङ्ख्यामा चाहिँ कर्मचारी रहेको छ भनेको यो रहेको छ। यस सम्बन्धी विस्तृत संरचना देहाबमोजिम रहेको छ। यो चित्र बुझ्नको लागि मात्र, यो परीक्षामा यही रूपमा लेख्ने होइन। अहिले मैले भने अनुसारले भित्रका कुरा नलेखेर मुख्य संरचना मात्रै यहाँहरूले यो बक्स बक्स मात्रै लेख्नुहुन्छ भनेदेखि चाहिँ ठिक छ होइन, नत्र पुरै नभए पनि महाशाखासम्म मात्रै लेख्नुभयो भनेदेखि पनि त्यो होला। तर परीक्षामा सोधिहालेछ 5 नम्बरमा भन्यो भनेदेखि लेख्ने कुरो चाहिँ यो है। समग्र नेतृत्व चाहिँ मुख्यमन्त्रीले गर्नुहुन्छ, अनि प्रशासनिक नेतृत्व चाहिँ प्रमुख सचिवले गर्नुहुन्छ। र प्रमुख सचिव मातहत चाहिँ तीनवटा महाशाखा रहेका छन्, महाशाखाको नाम पनि लेख्ने यसमा। र यी विभिन्न महाशाखा अन्तर्गत चाहिँ 9वटा शाखा र यो मुख्यमन्त्रीको निजी सचिवालय सहित गरेर 9 प्लस 1 गरेर 10वटा शाखा रहेका छन्। र कर्मचारी सङ्ख्या कति हुन्छ भन्ने कुरा यहीँ काउन्ट गर्नु होला। यिनीहरूलाई जोडेर मैले 63 भयो जस्तो लाग्छ। यो मैले पनि हतार हतारमै जोडेको, बिग्रेको रहेछ भनेदेखि चाहिँ यहाँहरूले यो सङ्ख्या चाहिँ यहाँहरूले जोडेर पत्ता लगाउने हो है। यसमा पनि फलानुको किताबमा यो लेखेको थियो, यसकोमा यो लेखेको थियो होइन कि कर्णाली प्रदेशको आधिकारिक वेबसाइटमा गएर है सङ्गठन संरचना पनि त्यो छुट्टै हुनै हुन्छ, त्यसमा गएर यहाँ कति छ दरबन्दी भन्ने कुरो त्यसबाट हेर्न सक्नुहुन्छ। मैले यो पाठबाट यति हो, यहाँ धेरै चिन्ता गर्नुपर्ने छँदै थिएन। कर्णाली प्रदेशको है मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जो छ यहाँहरूलाई सोध्न सक्ने कुराहरू दुईटा प्रश्न मात्रै हुन्। मैले एकचोटि यहाँलाई यो त्यो उस त्यही वेबसाइटमा लगेँ है, किनकि यहाँहरूले केही त्यसबाट गएर हेर्न चाहनुभयो भनेदेखि कर्णाली प्रदेश सरकार, मुख्यमन्त्री कर्णाली कानुन मन्त्रालयबाटै यसैको लिङ्कबाट जाऊँ न। कर्णाली प्रदेश कार्यालय यी हामी उसमै गएको छौँ र ए मुख्यमन्त्री तथा मन्त्री, मैले स्क्रिन सेयर भएन है, स्क्रिन सेयर भएन। साथीहरू मजा आइरहेछ नि, बुझिरहेछ नि है?
Yes sir.
मैले सिधै यहाँहरूलाई, किनकि यो कहाँबाट हेर्ने के गर्ने भन्ने कुराहरूमा यहाँहरू अब मेरो प्रदेशका भाइ बहिनीहरू कोही पनि अलमलमा नपर्नुहोस् भन्ने हिसाबले मैले यहाँहरूलाई यो निःशुल्क ओरिएन्टेसन क्लास गरिदिइराखेको छु। यहाँले हेर्नु पऱ्यो भनेदेखि हाम्रो बारेमा भन्ने देखिएको छ नि, देखिएको छ?
देखाएको छ सर।
यो यहीँ के छ भनेदेखि यो सङ्गठन संरचना भनेको छ नि, सङ्गठन संरचना भन्ने चाहिँ, सङ्गठन संरचना भन्ने जुन छ, यही सङ्गठन संरचना, सङ्गठन संरचना, सङ्गठन संरचना भन्ने थियो। यो हेरि नै हाल्नु चाहिँ हेर्नु पर्यो भनेदेखि कहिलेकाहीँ चेन्ज, यो वर्ष पास भए त ठिकै छ, अहिले त यही भइहाल्यो ताजा चाहिँ। अर्को वर्ष पनि जाँच दिनु पर्यो भनेदेखि त सधैँ ललित सरसँग पढ्न ओरिएन्टेसनमा सहभागी हुन त पाइन्न, यो त बेला मौकाले पाइने कुरा हो। अर्को पटक चाहिँ यहाँहरूले यसै गरी वेबसाइटमा गएर कुनैको पनि चाहियो भनेदेखि, सङ्गठन संरचना चाहियो भनेदेखि त्यसको वेबसाइटमा जानु होला। वेबसाइटमा अहिले त अब साउन 1 गतेदेखि चाहिँ नयाँ एकीकृत वेबसाइट चाहिँ लागु हुँदैछ। अब त हरेक चाहिँ सार्वजनिक निकायको वेबसाइटको एउटै फर्म्याट हुन्छ, त्यही फर्म्याटमा चाहिँ कहाँनिर त्यो कुरा हुन्छ भन्ने कुरो पनि के हुन्छ भनेदेखि त्यो वेबसाइट चाहिँ बाट हेर्न सक्नुहुन्छ। र साउन 1 गतेदेखि यो GIWMS भन्ने छ, यो सबै वेबसाइटहरू चाहिँ एउटै हुन्छ है, एउटै हुन्छ, एउटै ढाँचामा हुन्छ। त्यसो भए हुनाले कुन कुरा कहाँ राख्ने भन्ने कुराहरू एकरूपता हुन्छ, खोज्न पनि सहिलो हुन्छ। म त्यतातिर गइनँ अहिले, किनकि हाम्रो अहिले टाइम भए त ती कुराहरू पनि यहाँहरूलाई उपयोगी नै हुन्थ्यो है। म अहिले जुन मन्त्रालय छु त्यो मन्त्रालयको वेबसाइट अब फेरि परिमार्जन साउन 1 गते नयाँ वेबसाइट चाहिँ परिमार्जन गर्दैछु, त्यो गर्नको लागि त्यसको म संयोजक पनि छु। त्यो भएर यो सबै मन्त्रालयको वेबसाइट चाहिँ म अब एकरूपता हुन्छ र यो कुरो सक्यो। अर्को यहाँहरूलाई साह्रै महत्त्वपूर्ण क्वेसन के हो भनेदेखि प्रदेश लोकसेवा आयोग हो होइन। प्रदेश लोकसेवा आयोगको बारेमा यी प्रश्नहरू चाहिँ मैले अरू प्रदेशमा सोधेको प्रश्न राखेको यहाँ। कर्णालीको धेरै साथीहरूले फेरि सर कर्णालीको प्रश्न राखिदिनु न, कर्णाली प्रश्नमा राखिदिनु भन्नुभएको थियो। मैले यहाँहरूलाई के जानकारी गराएँ भनेदेखि कर्णालीको पोहोर सालको पाठ्यक्रम र अहिलेको पाठ्यक्रम पुरै कुनै त्यसको प्याटर्न नै फरक छ होइन। त्यसो भएको हुनाले कर्णालीको यहाँले पहिलेका ओल्ड क्वेसनतिर लाग्दै नलाग्नु होला है। कर्णालीको ओल्ड क्वेसनतिर लाग्नुभन्दा बरु समय हुन्छ भनेदेखि यहाँले के गर्नु, बरु खरिदारकै हेर्नु होला। खरिदारको पाठ्यक्रम जे छ त्यही प्याटर्नमा छ कि अहिलेको कर्णालीको पाठ्यक्रम। त्यसो भएको हुनाले अरूतिर जस्तै गरेर ओल्ड is gold sir, यो कर्णाली प्रदेशका प्रश्नहरूको समाधान गरिदिनु न भनेर भन्नुभएको हुन्छ। That is not necessary for यो अहिलेको यो प्रेजेन्ट कन्टेक्स्ट है। यहाँहरूले सँगै जान्ने हो, सिलेबस अनुसार सबै कुरो जान्नु होला। मैले यो प्रदेश सबैतिर आएको प्रदेश लोकसेवा आयोगको परामर्श लिनुपर्ने विषयहरू के के हुन् भनेर यो आइराखेको क्वेसन सङ्घमा पनि आउँछ, प्रदेशमा पनि आउँछ। प्रदेश लोकसेवा आयोगको गठन र काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर यो पनि आइराख्ने क्वेसन हो। यी दुईटा चाहिँ यहाँहरूले ऐनमा पाउने कुरा हुन्। वर्तमान प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य पुष्टि गर्नुहोस् भन्ने यो चाहिँ गाह्रो क्वेसन हो। मैले हिजो यहाँहरूलाई पेजमा पनि राखिदिएको छु यो क्वेसन चाहिँ। र दुईटा क्वेसन है, एउटा चाहिँ वर्तमान प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य पुष्टि गर्नु विभिन्न प्रदेशमा सोधिराखेको क्वेसन हो। अब कर्णालीलाई सोध्न बाँकी छ होला होइन। अर्को चाहिँ यो अन्तिमको प्रदेश लोकसेवा आयोगले लोकसेवा आयोगसँग, लोकसेवा आयोग मात्रै भन्यो भने सङ्घीय लोकसेवा आयोगसँग समन्वय र सहकार्य अन्तर सम्बन्ध कायम गर्न के गरेको छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले यो कुरा हेर्नुपर्नेछ है। त्यसपछि अरू परिचय अनि अरू कुरा जानि नै हाल्नुहुन्छ। कर्णाली प्रदेश लोकसेवा आयोगको परिचय र गठनबारे लेख्नुहोस् भन्ने यो प्रश्न थियो। अब म यसमा धेरै जानु पर्दैन होला, यहाँले हेरि नै हाल्नुहुन्छ होइन। अब यसमा बरु के हो भनेदेखि यता पनि जानु पर्ने, खास चाहिँ ऐनकै कुरामा जानु होला यहाँहरूले। प्रदेश लोकसेवा आयोगको गठन भन्ने क्वेसन चाहिँ जता पनि यही आउँदो रहेछ। गठन सम्बन्धमा यो कर्णाली प्रदेशको मात्रै होइन कि हरेक प्रदेशको के हो त भनेदेखि कसैले भन्नुहोस् एकचोटि, मैले यहाँहरूलाई भन्ने मौका दिएँ है। गठनको बारेमा 4 नम्बरमा सोधिरहेछ प्राय। 4 नम्बरमा सोधेको बेला 5-6 वटा बुँदा बनाउनु पर्यो। कसैले भन्नुहोस् त एक एक गरेर म सुन्छु एकछिन। जसले पनि बोल्न सक्नुहुन्छ है। कर्णाली प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा लेख्नुहोस्। एउटाले चाहिँ 6वटा बुँदा भनिदिनु भयो, 6वटा बुँदा चाहिन्छ यसमा चाहिँ। साह्रै शान्त रहेछन् यो। अस्ति कोसीको क्लास चलाउँदाखेरि यो सारा यो पहाड तराई हिमाल मधेसका सबै मिसायो, यति हल्ला गरे कि त्यस धेरै समय त्यो ग्रुपलाई चाहिँ मैले बन्द गरेरै उ गर्नु पर्थ्यो होइन।
तर त्यो सहभागी भएको साथीहरू तपाईँ सहभागी हुनुभयो होला, साह्रै मजा भयो सर। यसरी चाहिँ जिन्दगीमा कहिल्यै पढ्न पाइएको थिएन, यसपटक चाहिँ पढ्न पाइयो। सरले अधिकृत पढाइदिनुहोस्, बागमती पढाइदिनुहोस् भनेर चाहिँ बारम्बार अनुरोध गरिराख्नु भएको हुन्छ। तर अब मैले फेरि पनि भने मैले सधैँ पढाइराख्दैन होइन। यहाँले जति बेला पढ्ने मौका पाउनुभयो, मौकाको फाइदा उठाउनुभयो है, त्यसैमा चित्त बुझाउनु होला अहिलेलाई। अरू क्लास मैले तत्काल चलाउन भ्याउँदैन। मैले सोधेको यहाँहरूलाई के सोधेँ भनेदेखि यो स्क्रिन सेयर गरेरै सोध्छु है। यो एक नम्बर प्रश्नको उत्तर सोधेँ, यो प्रश्नको उत्तर सोधेँ मैले। कसले भन्नुहुन्छ? किन हो बोल्न मिलेको छैन र? यो तरिकाले त साथीहरू पास नहुने मेसो निकाल्यो त। कर्णाली प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा बुँदा भन्नुहोस्। एउटा पश्चिमतिरको के स्वभाव के पनि हुन्छ, अलि लजाउने बानी हुन्छ होइन है। यो हावापानी पनि त्यस्तै होला, पहिलेदेखि कल्चर त्यही होला। यो पूर्वतिरको जस्तो गरेर फटाफट भनिहाल्ने हुँदैन, एकदम लजाएर बस्ने होइन, त्यो हुन्छ। तर त्यो बानी हटाउनुपर्छ है। यहाँहरूले अब मान्छे चाहिँ सबै उही नै हो। अहिलेको टेक्नोलोजीले त पुरै विश्व त अब एउटा गाउँ बनाएको छ भनेदेखि अब यहाँहरू त पूर्व पश्चिम कर्णाली कोशी भन्ने कुरै छैन भन्नुपर्छ। ल भन्नुहोस् त कसैले, खोइ को को छन् साथीहरू, मैले भित्र हेरेँ है एकचोटि, यस्तो चुप्प लाग्ने त थिएन नि त। अनि यस्तोलाई त नि एक दुई दिन गएर ओरिएन्टेसन गरेर होला त, उही पुरै धनाधन क्लासै गराएर यो लेख्न लगाएर कण्ठ गर्नुहोस् है भन्नुपर्ने जस्तो अवस्था पो देखियो त।
नेपालको संविधानको धारा 244 ले प्रदेश लोकसेवा आयोगमा रहने संवैधानिक
यति टाइम लगाएर कतै संविधानै हेर्न त थाल्नु भएन, फेरि कतै नोटै त हेर्न थाल्नु भएन। फटर भनेन भनेदेखि त्यही शङ्का आउँछ, ए ल बिचमा चाहिँ समय लिएर नोट सोट खोज्न थालेर नोट भन्न थाल्यो कि भन्ने हुन्छ। ल ठिक छ, यहाँहरूको नोटैबाट भन्नुभयो भने केही फरक पर्दैन।
कस्तो छ एकछिन सुनिदिनुहोस् न।
भन्नुहोस्।
नेपालको संविधानको धारा 244 ले प्रदेश लोकसेवा आयोग रहने व्यवस्था गरेसँगै लोकसेवा आयोग ऐन 2076 को कर्णाली प्रदेश लोकसेवा आयोगको गठन निम्न अनुसार रहेको छ। आयोगमा कम्तीमा एकजना महिला हुने गरी अध्यक्ष सहित 3 जना सदस्य रहने। आयोगको अध्यक्ष र सदस्यको नियुक्ति मुख्यमन्त्री वा अध्यक्षता हुने सिफारिस समितिले गरे बमोजिम प्रदेश प्रमुखले गर्ने। अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने। आयोगको अध्यक्ष प्रदेश प्रमुख समक्ष सदस्य अध्यक्ष समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि पद तथा गोपनीयता शपथ लिनुपर्ने। यति नै छ।
ठिक छ, अरू साथीहरूले के भन्न सक्नुहुन्थ्यो होला, तर अब अहिले भन्नु परेन होइन। यहाँले हेर्नुहोस्, यो गठन भनेकोमा चाहिँ यहाँहरूले छुटाउन नहुने कुरा के हो भनेदेखि एउटा कुरो कसले सिफारिस गर्यो, जसरी चाहिँ सङ्घमा चाहिँ संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छ भन्ने कुरो, त्यो कुरो चाहिँ मुख्य भइ नै हाल्यो होइन। अर्को संरचना कस्तो हुन्छ भन्ने कुरा पनि जान्नु पर्यो यहाँहरूले। अध्यक्ष चाहिँ 3 जना हुन्छ भन्ने कुरा गर्नु पर्यो होइन। र अर्को त्यहाँ मुख्य कुरा के छुटाउनु भयो भने त्यो 3 जनामा चाहिँ हुन त अब कुलिङ पिरियडको कुरा छ, त्यही भएको व्यवस्था के हो भनेदेखि एकजना कस्तो हुनुपर्छ?
अध्यक्ष।
20 वर्ष।
भन्न मिल्छ सर? म भन्नु?
हजुर भन्नुहोस् त।
कर्णाली प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ, जसमा कम्तीमा एकजना महिला हुने गरी अध्यक्ष सहित 3 जना सदस्य हुनेछन्।
हजुर।
आयोगको अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न देहाय बमोजिमको समिति रहनेछ। प्रदेश मुख्यमन्त्री अध्यक्ष हुने, प्रदेश सभाको सभामुख सदस्य हुने, प्रदेश सभाको विपक्षी दलको नेता सदस्य हुने। उल्लेखित समितिले समानुपातिक समावेशी सिद्धान्तका आधारमा अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्नेछ। उल्लेखित समितिको सिफारिसको आधारमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। अध्यक्ष र सदस्यको लागि योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको,
हजुर।
नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नभएको, अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष पुरा भएको र उच्च नैतिक चरित्र भएको। मैले यति जानेको छु सर।
तर एक दुईवटा कुराहरू जो 3 जना मध्ये एकजना कस्तो मुख्य कुरा त्यही हो नि त। फेरि त्यो संरचनामा 3 जना मध्ये एकजना जो कस्तो हुनुपर्छ भन्ने कुरो मैले सोधेको थिएँ।
त्यो भन्नु भएन यहाँहरूले। अब एकचोटि हेर्नुहोस् है त, मैले यहाँहरूलाई यस नोटबाट भन्दैछु सबै कुराहरू। कर्णाली प्रदेश लोकसेवा आयोगको यहाँहरूले ऐन चाहिँ हेरिहाल्नुहुन्छ उसैबाट होइन। ऐन मैले ऐन पनि एकचोटि देखाइदिउँ कि अथवा ऐनमा भएको मुख्य कुराहरू मात्रै यसमा देखाउँ भन्ने कुरो। आज त यो बन्द भएको छैन, मेरो प्रायः बन्द भइहाल्थ्यो। आज मेरो ल्यापटप किन बन्द भएन भन्ने कुरो। कर्णाली प्रदेश, ल ठिक छ, मैले यहाँहरूलाई स्क्रिन सेयर गरेँ। ल अरूले पनि करिब करिब भन्नुभएको छ, तर यसमा चाहिँ मैले चाहिँ नोट कर्णाली प्रदेश लोकसेवा आयोगको परिचयको कुरामा धेरै जानु पर्दैन, यहाँहरूलाई ऐनकै कुरा जान्नुपर्ने हो होइन। यसमा यहाँहरूले लेख्नुपर्ने कुरा के नछुटाउनुला भनेको भनेदेखि मुख्य कुरो त लेख्नको लागि एउटा के हो भनेदेखि त्यो लोकसेवा आयोगमा चाहिँ रेडिमेड उत्तर भन्ने हुँदैन, प्रश्नको भार हेर्ने हो के। मैले चाहिँ वजन अनुसारको भोजन भन्ने यो सुन्थेँ पहिला पहिला, यो भार अनुसार जुन छ भार अनुसारले कति बुँदा बनाउने कति लामो बुँदा बनाउने भन्ने कुरा बनाउने हो। यसले छुटाउनै नआउने कुरा के हो भनेदेखि एउटा चाहिँ यो कुरा चाहिँ यसको सार निकाल्न सक्नुहुन्छ है। यहाँहरूले चाहिँ एकजना महिला हुने गरी अध्यक्षसहित एकजना महिला हुने गरी अध्यक्ष सहित तीनजना हुन्छ भन्ने कुरो यो छुटाउनु भएन। त्यसपछि यसलाई चाहिँ पुरै चाहिँ डिटेलै नबनेर के भन्न सक्नुहुन्छ भनेदेखि यो नामै चाहिँ यतातिर संवैधानिक परिषद भन्ने थियो, त्यहाँ नामै चाहिँ सिफारिस समिति भन्ने छ होइन। यो पुरै नलेखेर चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा हुने सिफारिस समितिको सिफारिसमा चाहिँ सिफारिसमा के हुन्छ भनेदेखि यो त्यहाँको प्रदेश प्रमुखबाट नियुक्ति गरिन्छ भन्ने कुराहरू होइन, यो कुरा लेख्नु पर्ने थियो यहाँहरूले। अथवा नम्बर अलिक धेरै छ भनेदेखि पुरै लेख्ने हो भनेदेखि पनि बिग्रेन। अध्यक्ष र सदस्य नियुक्तिको लागि प्रदेश प्रमुखसँग सिफारिसमा देहाबजुको सिफारिस समिति हुनेछ भन्ने थियो। सिफारिस समिति तीनजना चाहिँ यहाँहरूले कहिलेकाहीँ यति मात्रै पनि आउन सक्छ फेरि होइन, यो कण्ठ त गर्नु परि नै हाल्यो। त्यसपछि तेस्रो कुरो चाहिँ यो सिफारिस समितिको सिफारिसमा चाहिँ कसले नियुक्ति गर्छ भन्ने कुरो चाहिँ यहाँले जान्नु पर्यो। सिफारिस समिति सिफारिसको आधारमा प्रदेश प्रमुखले चाहिँ नियुक्ति गर्ने हो। यो समावेशी हुनुपर्छ भन्ने कुरा त यहाँले लेखि नै हाल्नुहुन्छ, यो कुरा एउटा समावेशी कुरा लेख्नुहोला। त्यसपछि अर्को चाहिँ यहाँहरूलाई चाहिँ यो कुरा गरेको मैले यहाँले धेरै छुटाउनु भयो, यसको मुख्य भनेकै यही हो फेरि होइन। आयोगका सदस्यहरूमध्ये कम्तीमा एकजना भनेको 33% भयो कि 33% 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणी वा 11औं तहबाट सेवानिवृत्त भएका व्यक्तिमध्येबाट र बाँकी सदस्यहरू, यसलाई लामो लेख्नु पर्दैन, मैले छोटो बुँदा बनाउने गरेको हुन्छु। यो राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा चाहिँ ख्याति प्राप्त गरेका व्यक्तिमध्येबाट भन्ने तीनजना कुरा गऱ्यौँ। त्यो तीनजना मध्ये के हो भनेदेखि कम्तीमा एकजना चाहिँ 20 वर्ष वा सोभन्दा बढी सम्म कुनै सरकारी सेवामा पनि यो सहसचिव स्तरमा भनेको क्या, सहसचिव स्तरमा चाहिँ काम गरेको व्यक्तिमध्येबाट हुनुपर्छ। पहिले चाहिँ निजामती भन्ने थियो होला, अब सरकारी सेवा भन्ने छ। सरकारी सेवा भन्ने बित्तिकै त्यहाँ चाहिँ टिचर पनि बन्न पाए, अब चाहिँ होइन बन्नलाई टिचर पनि बन्न पाए, विश्वविद्यालयका चाहिँ अब यो के भन्छ प्राध्यापक तिनीहरू पनि बन्न पाए, जो पनि बन्न पाए। सरकारी सेवामा रहेको भनेको निजामतीले भनेको छैन होइन। भनेको सहसचिव मध्येबाट त्यो पनि सहसचिव पनि 20 वर्ष वा सबभन्दा बढी अवधिसम्म सरकारी सेवामा रहेको व्यक्ति मध्येबाट एकजना र बाँकी दुईजना के हुन्छ भनेदेखि विभिन्न क्षेत्रमा चाहिँ यो काम गरी ख्याति प्राप्त गरेका व्यक्ति मध्येबाट गरेर यसरी छनौट गर्नुपर्छ भन्ने कुरो चाहिँ लेख्नुहोला। र त्यसपछि योग्यता छुट्टै सोधेको छैन भनेदेखि योग्यताका कुराहरू पनि यहाँले यो पनि सन्दर्भ मिलाएर चाहिँ लेख्नुहोला। योग्यताका कुरा सङ्घको पनि यही हो, यहाँ पनि उयो, तर एउटा उमेरको मात्रै फरक हो होइन। यो कण्ठ पनि गर्नुलाई फेरि छुट्टै पनि चाहिन्छ। योग्यता पनि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको र अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष, उच्च नैतिक चरित्र भन्ने यो सङ्घमा पनि हो होइन। मैले पुराना साथीहरूलाई यसको पनि ठ्याक्कै कण्ठ गर्ने सूत्र पनि भनिदिएको थियो होला। मैले सूत्र फेरि अरू ठाउँमा भन्दैन, यो कानुनकै कुरा हो। कानुनकै कुरो कण्ठ गर्नु पर्यो भनेदेखि कण्ठ गर्दा कण्ठ गरेर लेख्दा पनि हुन्छ। यो कुरा लेख्नुपर्छ भनेको मुख्य कुरो कति नम्बरमा आउँछ त्यो अनुसारले लेख्नु पर्यो। तर खास चाहिँ यहाँले बिर्सिन नआउने कुरो चाहिँ एउटा आयोगमा यो एक महिला सहित होइन 3 सदस्य हुन्छन् भन्ने कुराहरू, अध्यक्ष त भइहाल्यो, अध्यक्ष र एक महिला सहित चाहिँ 3 जना हुन्छन्। त्यो चाहिँ सिफारिस समितिको सिफारिसमा चाहिँ प्रदेश प्रमुखबाट नियुक्ति गरिन्छन् र 3 जना मध्ये एकजना चाहिँ कम्तीमा 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सरकारी सेवामा रहेको, सरकारी सेवामा सहसचिव वा स्वसरको पदमा काम गरेका व्यक्ति मध्येबाट हुनुपर्छ भन्ने त्यसपछि कार्यकालको कुरा पनि गर्दा हुन्छ। र अलि लामो सोधेको छ भनेदेखि चाहिँ नम्बर 5 छ भनेदेखि त्यो नियुक्ति हुनको लागि निम्न अनुसार के त्यो जाने त भन्यो, अरू कस्तो व्यक्ति जाने भनेपछि निम्न अनुसारको चारवटा योग्यता भएको व्यक्ति मात्रै चाहिँ के हुन सक्छ भनेदेखि जान सक्छन्। अनि त्यसपछि अवधिको कुरा लेख्दा पनि हुन्छ र अझै बढी लेख्न पर्यो भनेदेखि शपथको कुरा लेख्दा पनि हुन्छ। शपथको सम्बन्धी के छ व्यवस्था? कोसँग शपथ खानुपर्छ?
प्रदेश प्रमुख हो कि सर न्यायाधीश?
न्यायाधीशसँग हो है, त्यहाँको चाहिँ उच्च अदालतको मुख्य न्यायाधीशसँग शपथ खानुपर्छ। यति कुरा चाहिँ यहाँले जान्नुपर्छ। मैले भने कति लेख्ने भन्ने कुरामा चाहिँ मैले उत्तरमा पनि किन नलेखिदिएको भनेदेखि प्रश्नको भार अनुसारले यहाँलाई लेख्न सिकाएको क्या मैले चाहिँ। कति 2 नम्बर मात्रै आयो भनेदेखि त धेरै लेख्नै परेन, यति बेला यो लेख्ने, यो सिफारिस समितिको सिफारिसमा लेख्ने र कम्तीमा एकजना चाहिँ यस्तो हुनुपर्छ भनेर लेख्दाखेरि सकिने हाल्यो। होइन 5-6 नम्बरमा आयो भनेदेखि चाहिँ जान्न चाहिँ सबै जान्नु पर्यो, त्यसो भएको हुनाले होइन मिलाएर लेख्नु पर्यो। शपथ चाहिँ आफ्नो कार्यभार सम्हाल्नु अघि अध्यक्षले प्रदेश प्रमुख समक्ष र सदस्यले अध्यक्ष समक्ष, यसमा चाहिँ अलिकति चेन्ज गरेछ संशोधन गरेर शपथको कुरोमा चाहिँ आफ्नो कार्यभार सम्हाल्नु अघि अध्यक्षले प्रदेश प्रमुख समक्ष र सदस्यले चाहिँ अध्यक्ष समक्ष अनुसूचीको ढाँचामा चाहिँ पद तथा गोपनीयताको शपथ लिनुपर्छ भन्ने, कतिपय प्रदेशमा चाहिँ यो उच्च अदालतको मुख्य न्यायाधीशसँग भन्ने छ र यसमा चाहिँ यो रहेछ। त्यसो भएको हुनाले खास यहाँले ओरिजिनल ऐन हेर्नुपर्छ भनेको कुराहरू के मैले अलि पहिले लेखेकोमा चाहिँ अरू प्रदेशमा मात्रै हेरेर भनेकोमा चाहिँ मैले फरक कुरा भनेको हुन सक्छु होइन। त्यो भएर खास कुरो चाहिँ ऐनमा के भनेको छ त्यो कुरा हेर्ने हो। पद रिक्त हुने अवस्था भन्ने पनि आउँछ होइन, यो चाहिँ छुट्टै जान्नु पर्यो यहाँले, यो कुरा चाहिँ यहाँले जान्नु पर्यो। त्यसपछि यसबाट चाहिने कुरो अर्को के भयो भने ऐनमा भएको कुरा यहाँले हेरि नै हाल्नुहुन्छ, यसमा किन हामी समय धेरै खेर फालौँ। आयोगको काम कर्तव्य र अधिकार भन्ने साह्रै महत्त्वपूर्ण हो यो चाहिँ होइन, साह्रै महत्त्वपूर्ण हो। सङ्घमा जस्तो गरेर त्यो धेरै छैन, सङ्घमा चाहिँ धेरै भएको हुनाले अलिक गाह्रो हुन्थ्यो, झुक्किन्थ्यो, कुन लेख्ने कुन नलेख्ने भन्ने हुन्थ्यो। तर प्रदेशमा चाहिँ चिटिक्क पारेर राखेको छ होइन। यो परामर्श लिनुपर्ने विषयहरू यी सबै कुराहरू ठिक्क दिएको छ, यहाँहरूले त्यो अनुसारले लेख्न सक्नुहुन्छ। काम कर्तव्य र अधिकार सर्वाधिक महत्त्वपूर्ण हो। प्रदेश सेवाको पदमा कर्मचारी नियुक्तिको लागि उपयुक्त उम्मेद्वारको छनौट गर्न परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ भनेको छ। यहाँ यो ऐनमा चाहिँ छुट्याएको छ। अरूतिर चाहिँ प्रदेश सेवाको पदमा, प्रदेश निजामती सेवाको पदमा भनेको हुन्थ्यो होइन, र अर्को स्थानीय सेवाको पनि भनेको हुन्थ्यो। स्थानीय सेवाको तल कतै लेखे त त्यो किन छुट्यायो त यो है, काम गरी पनि राखेको यो छुट्यो, फेरि संशोधन गर्ला। प्रदेश सेवाको पदमा कर्मचारी नियुक्तिको लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुन्छ। प्रदेश प्रहरी सेवाको पदपूर्तिको लागि लिने लिखित परीक्षा आयोगले सञ्चालन गर्छ भनेको के हो भनेदेखि प्रदेश प्रहरी त अहिले समायोजन भएकै छैन, नभएको हुनाले अहिले सबै सङ्घले गरेको छ। र नेपालको संविधानमा चाहिँ यो प्रदेश सरकारलाई चाहिँ प्रदेश प्रहरीको सञ्चालन व्यवस्थापन गर्ने अधिकार दिएको छ। प्रहरी प्रदेश के अरे प्रहरीको चाहिँ समायोजन भइसक्यो भनेदेखि जसरी निजामती कर्मचारी समायोजन भयो, समायोजन भइसकेपछि प्रदेश प्रहरीको चाहिँ यो सबै सञ्चालन व्यवस्थापन गर्ने चाहिँ अधिकार चाहिँ प्रदेश सरकारलाई हुन्छ र त्यति बेला लिखित परीक्षा चाहिँ प्रदेश लोकसेवा आयोगले गर्छ भनेको बुझ्नुहुन्छ। अहिले पनि सङ्घमा पनि त्यही हो। निजामती सेवाको चाहिँ यो छनौट गर्ने काम चाहिँ के गर्छ भनेदेखि लोकसेवा आयोगले गर्छ भनेको यो परीक्षादेखि लगेर अन्तर्वार्ता सबै काम चाहिँ लोकसेवा आयोगले गर्ने हो। तर प्रहरी लगायत अन्य सङ्गठित संस्थामा चाहिँ लिखित परीक्षा मात्रै के गर्ने हो भनेदेखि यो लोकसेवा आयोगले सञ्चालन गर्ने हो। यो लिखित मात्रै भनेको त्यो हो। अन्तर्वार्ता उनीहरूले आफ्नै छुट्टै अन्तर्वार्ता समिति हुन्छ त्यसले गर्छ। अनि प्रदेश सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श लिनुपर्छ। प्रदेश सेवाको पदमा नियुक्ति बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा आयोगको परामर्श लिनुपर्छ। प्रदेश सेवाको पदमा आयोगको परामर्श बिना स्थायी नियुक्ति गर्ने छैन, दियाको विषयमा आयोगको परामर्श लिनुपर्नेछ भनेर प्रदेश सेवाको शर्त सम्बन्धी कानुनको विषयमा प्रदेश यो चाहिँ यहाँले के गर्नु होला भनेदेखि यहाँले यहाँनिर पनि यहाँहरूको किताबमा धेरैतिर भएको उत्तर के छ भनेदेखि मैले सङ्घमा दिएको नोट पढेको भए त समस्या छैन होला। परामर्श लिनुपर्ने विषयहरू यी के हुन् भनेदेखि यहाँ दिएको चारवटा यो प्रदेश निजामतीको कुरा गरेको, निजामतीको यिनै हुन्। प्रदेश सेवाको शर्त सम्बन्धी कानुनको विषयमा, अनि त्यसपछि प्रदेश सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्त गर्दा कर्मचारी उपयुक्तताको विषयमा कुनै एक प्रकारको प्रदेश निजामती सेवाबाट भन्ने कुरा यी हुन्। र त्यसपछि माथिका जो छन् दुई तिनवटा बुँदा त्यो पनि लेख्नुपर्छ। परामर्श लिने भन्नेमा यो त लेख्नु पऱ्यो नै हाल्यो होइन। यो प्रदेश सरकारी सेवाको कुरा गर्यो। त्यस्तै गरी अरू चाहिँ यहाँ के गरेछ भनेदेखि बरु यो कानुनमा चाहिँ निजामती नगरेर एउटा प्रदेश सेवाको पदमा भन्यो, अरू चाहिँ यो ऐनमा चाहिँ अरू अरू प्रदेशको जस्तो गरेर त्यस्तो क्लियरसँग चाहिँ छुट्याइदिएको रहन्छ होइन। तर ऐनमा जे छ त्यही कुरा लेख्नुलाई यहाँहरूले होइन। अनि परामर्शको कुरा यी भइहाल्यो। त्यसपछि अरू माथिको पनि जुन चाहिँ दुईवटा परामर्शको कुरा, अरूतिर तिनवटा हुन्थ्यो, यहाँ दुईवटा मात्रै रहेछ। यो दुईवटा चाहिँ परामर्श लिनुपर्ने विषय पनि थप्नुपर्छ है। यी दुईवटा परामर्श 4 + 2 गरेर लेख्नुपर्छ, 6वटा परामर्श लिनुपर्ने विषयहरू। काम कर्तव्य र अधिकार भनेको बेला त यहाँले यिनै चाहिँ धेरै छैनन्, यी 4वटा, यी 5वटा भनौँ न, 5वटा प्लस पछाडिको चाहिँ परामर्श लिनुपर्ने विषय यति लेख्नुभयो भनेदेखि त्यो चाहिँ कम्प्लिट उत्तर भयो होइन। यो ऐनमा राखेको कुरा यो भयो है। यहाँहरूले यो देखिहाल्नुहुन्छ ऐनबाट। अलिकति यहाँहरूलाई गाह्रो हुने के हो भनेदेखि वर्तमान प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य लेख्नुहोस् भनेर भने किन चाहिन्छ भन्ने सन्दर्भमा यो काम कर्तव्य र अधिकारबाटै मिलाएर लेख्ने हो। यो यहाँहरूले हेर्नुहोला, यसमा म धेरै गएर सहिलै छ। त्यसपछि मैले यो सेकेन्ड पेपर आज सक्दिने अभियानमा म भएको हुनाले एकचोटि केही लास्टमा बुझेन भने फेरि सोध्नु होला। गाउँसभा र नगरसभा भनेको छ, यो गाह्रो कुरो होइन। स्थानीय तहको व्यवस्थापिका अङ्गको रूपमा गाउँसभा र नगरसभा, यो कन्ट्रोल इङ्ग्लिसमा बनाउँदाखेरि यस्तो गर्छ, गाउँसभा र नगरसभा रहेका छन्। नेपालको संविधानको भाग 18 मा गाउँसभा तथा नगरसभाबारे चर्चा गरिएको छ। नेपालको संविधान अनुसार स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहेको हुन्छ। गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार अनुसूची 8 र 9 बमोजिम सूचीमा उल्लेख बमोजिम हुन्छ। क्वेसन के सोध्न सक्छ भनेदेखि गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार लेख्नुहोस् भनेर है। अर्को आउँछ फेरि के गर्ने भनेदेखि गाउँसभा, यो मैले मूल किताबमै लेखिरहेको छु, यसलाई अब राख्नु फेरि हटाउनुपर्छ, अनसेभ गर्नुपर्ने, के सेभ गर्न मिल्दैन होला। गाउँ कार्यपालिका र नगर कार्यपालिकाका कार्यहरू लेख्नुहोस् भनेर है, कार्यपालिकाका कार्यकारिणी कार्यहरू लेख्नुहोस् भन्छ, कार्यकारिणी कार्यहरू लेख्नुहोस् भनेर। यसको पनि उत्तर चाहिँ यहाँले अगाडिकैबाट लेख्नुहुन्छ, खास उत्तर चाहिँ अनुसूचीकै लेख्ने हो। यहाँले बुझ्नुभएको छ। यहाँले संविधानको अनुसूची 5 देखि 9 सम्म यो सङ्घ, प्रदेश र स्थानीयताको अधिकारको सूची लेखिएको छ। त्यो कहाँ कसको अधिकारको सूची छ भन्ने थाहा छ होला। अनुसूची 8 र 9 मा के हो भनेदेखि स्थानीय तहको एकल र साझा अधिकारको, तिनटैको, 9 मा चाहिँ तिनटैको साझा अधिकार हो, अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची हो। व्यवस्थापकीय अधिकार बमोजिम हुनेछ भनेको त्यहाँ के के उसलाई अधिकार दिएको छ ती विषयमा चाहिँ आखिर कानुनै बनाउने कुरा हो। व्यवस्थापकीय अधिकार लेख्नुहोस् भनेको बेला चाहिँ यहाँले के लेख्नुपर्छ भनेदेखि संविधानको त्यो अनुसूचीमा भएको कुराबाट यो सम्बन्धी कानुन बनाउने, यो सम्बन्धी कानुन बनाउने भनेर अनुसूचीमा भएका अधिकार चाहिँ याद गर्नुपर्छ, अधिकार याद गर्नु पर्यो। कार्यकारिणी भनेकोमा पनि चाहिँ के हो भनेदेखि त्यही अनुसूचीमा भएका अधिकारहरू लेख्ने हो। कार्यकारिणीमा भनेको यस्तो काम गर्ने भन्ने कुरा लेख्ने हो यहाँहरूले होइन। त्यसपछि यो व्यवस्थापकीय भनेकोमा चाहिँ यी अनुसूचीभित्र भएका विषयमा चाहिँ कानुन बनाउने कुरा हो होइन। यसलाई मैले चाहिँ यहाँहरूलाई ठ्याक्कै यो पछाडि संविधानबाट हेरेर लेख्न सक्नुहुन्छ। पुरानो साथीहरूलाई त मैले पहिले पनि सोधेको थिएँ, एकचोटि सोधेको पनि थियो सँगै, गाउँपालिका नगरपालिकाका कार्यकारिणी अधिकारहरू लेख्नुहोस् भनेर क्वेसन चाहिँ आएको थियो है। कार्यकारिणी अधिकार लेख्नुहोस् भनेको बेला लेख्ने कुरा के हो भनेदेखि त्यही अनुसूची 8 र 9 कै कुरा लेख्ने हो, त्यहाँभित्र भएका है। भन्नुहोस् त।
त्यो कार्यकारी अधिकार भन्ने बित्तिकै स्थानीय तहको कार्यकारी अधिकार भन्ने त्यही त होला होइन सर?
हो हो, फेरि एकचोटि याद गर्नुहोस्, शक्ति पृथकीकरणको सिद्धान्त अनुसारले राज्य शक्तिलाई होइन तिनवटा अङ्गमा चाहिँ बाँडिएको हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। हाम्रो सङ्घीय संरचनामा चाहिँ के छ भनेदेखि राजनैतिक भने यो कार्यकारिणी र व्यवस्थापकीय अधिकार चाहिँ हामीले चाहिँ तिनै तहलाई दिएका छौँ, तर न्यायिक अधिकार चाहिँ त्यो हाम्रो सङ्घीयतामा पनि विभाजन गरिएको छैन होइन। सर्वोच्च अदालत चाहिँ न्यायिक निकाय सर्वोच्च अदालत छ, अरू सबै अदालतहरू त्यसको मातहत छन्, त्यसले चाहिँ नियन्त्रण गर्ने, निर्देशन गर्ने सबै गर्न सक्छ। र त्यसपछि म के भन्दै थिएँ, कार्यकारिणी भनेको चाहिँ यतातिर सङ्घको सोध्यो भनेदेखि चाहिँ नेपाल सरकार मन्त्री परिषदले गर्ने, त्यो अन्तर्गत निकायले गर्ने भयो। प्रदेशको सोध्योपछि प्रदेश मन्त्री परिषदको कुरा गर्यो। स्थानीय तहको भनेको गाउँ कार्यपालिका र नगर कार्यपालिकाले गर्ने कामहरू के हुन् भनेदेखि कार्यकारी काम हुन्। कार्यकारिणी काम त्यस संविधानमा लेखिदिएको छ। आफ्नो चाहिँ अधिकार क्षेत्रको विषयमा सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने अधिकार चाहिँ सङ्घमा चाहिँ नेपाल सरकारमा हुन्छ भनेको हुन्छ, प्रदेशमा चाहिँ प्रदेश सरकारमा रहेको भनेको छ र स्थानीय तहमा चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकामा रहेको हुन्छ भनेको चाहिँ त्यहाँको खास कार्यकारिणी अधिकार भनेको के हो भनेदेखि त्यहाँको शासन व्यवस्थाको सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने अधिकारलाई के भन्छौँ हामी? कार्यकारिणी अधिकार भन्छौँ। कहिलेकाहीँ यसरी पनि आउन सक्ला लाग्छ क्या, कार्यकारिणी अधिकार भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्यो भनेदेखि चाहिँ है त्यहाँको चाहिँ शासन व्यवस्थाको आफ्नो अधिकार क्षेत्रभित्रको, अब सङ्घकै कुरा गर्दा त हामी चाहिँ देशकै भन्ने भयौँ, शासन व्यवस्थाको सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने अधिकारलाई के भनिन्छ भनेदेखि कार्यकारिणी अधिकार भनिन्छ। अनि व्यवस्थापकीय अधिकार भनेको के हो त? कानुन बनाउने चाहिँ अधिकारलाई के भनिन्छ त? व्यवस्थापकीय अधिकार भनिन्छ। त्यो पनि अधिकार क्षेत्रभित्रको विषयमा। तर के भयो, संविधानको अनुसूची 8 र 9 मा जति उल्लेख गरिएको छ, जति अधिकार दिएको छ, हो त्यति विषयमा चाहिँ कानुन बनाउने अधिकार चाहिँ के छ भनेदेखि गाउँसभा र नगरसभालाई छ। स्थानीय तहको यो व्यवस्थापकीय अङ्ग चाहिँ त्यही भएको हुनाले त्यसरी लेख्नुपर्छ। प्रश्न कसरी सोध्छ त्यो मिलाएर लेख्नु होला। खास यसमा पनि कुरो के भयो भनेदेखि कुरोको सुरु चाहिँ कण्ठ गर्नुपर्ने यहाँहरूले यो अनुसूची 8 र 9 मा भएका, अनुसूची 8 मा चाहिँ जो 22वटा अधिकार छन् हैन, ती 22वटा अधिकार मध्ये 8-10वटा अधिकार चाहिँ कण्ठ गर्नुपर्छ भनेको है। त्यतातिर जाने भ्याइयो भनेदेखि संविधान जामलाई, भ्याइएन भनेदेखि चाहिँ अब यसैबाट गाउँसभाको गठन संविधानकै धारा 222 मा भएको कुरा हो। त्यसैबाट मैले लेखेको, यति बुझ्नु होला। यो पहिले खरदारको क्लास लिएका साथीहरू हुनुहुन्छ धेरै, त त्यति बेला मैले त्यही पनि यो कुरा चाहिँ धेरै कुरा चाहिँ गरेकै थिएँ होइन, यो याद गर्नु होला। नगरसभाको पनि गरिहाल्नुहुन्छ यो तरिकाले। अब गाउँ कार्यपालिकाको कुरा मैले यहाँ लेखेँ। स्थानीय तहको कार्यकारिणी अधिकार प्रयोग गर्ने अङ्गको रूपमा गाउँ वा नगर कार्यपालिका रहेका छन्। नेपालको संविधानको भाग 7 मा स्थानीय सरकार सञ्चालन ऐन भाग 7 मा तथा स्थानीय सरकार सञ्चालन ऐन 2014 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। स्थानीय तहको कार्यकारिणी अधिकार भनेर स्थानीय तहको कार्यकारिणी अधिकार संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ भन्ने कुरो चाहिँ यहाँहरूले यो कुरो चाहिँ जान्नु पर्यो है। अनि फेरि कार्यकारिणी अधिकार अनुसूची 8 र 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ भनेको छ, अरू कुरा लेखिहाल्नुहुन्छ। यहाँ चाहिँ सँगसँगै गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था के छ होइन, त्यसपछि कसरी चाहिँ गाउँ कार्यपालिका कसरी गठन हुन्छ, नगर कार्यपालिका कसरी गठन हुन्छ भन्ने कुराहरू संविधानमै उल्लेख गरिदिएको छ। यसलाई चाहिँ मैले स्किप गरेर पनि हुन्छ होला, यहाँले यति त बुझ्न सक्नु पर्यो, किनकि नत्र त कि पुरै फेरि चलाउनुपर्छ, 2 हप्ताको क्लास चलाउनु पर्यो यो। अनि अर्को न्यायिक समिति भन्ने पनि यहाँहरूलाई हुन्छ, यो त्यही भागमा भएको हुनाले न्यायिक समिति भन्ने स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो कुरा आउला होइन, तर यो चाहिँ साह्रै महत्त्वपूर्ण हो। यसका कामको लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहोला, तर यसको चाहिँ संरचनाको लागि चाहिँ यहाँले संविधानकै धारा 217 मा लेखिएको छ, यही लेख्ने हो। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा के हुन्छ भनेदेखि न्यायिक समिति हुन्छ र न्यायिक समिति 3 जनाको हुन्छ। न्यायिक समितिमा चाहिँ अरू 2 जना के हुन्छ भनेदेखि गाउँसभा वा नगरसभाबाट उनीहरूले आफू मध्येबाट है, नगरसभा अथवा गाउँसभाका सदस्य मध्येबाट निर्वाचित 2 जना सदस्य भएको के हुन्छ भनेदेखि यो न्यायिक समिति 3 जनाको हुन्छ। 3 जना यहाँले बुझ्नुहुन्छ, 3 जना, 1 + 2 1 यहाँले कन्ठै गर्दा पनि हुन्छ। अध्यक्ष अथवा संयोजक भनेको छ यस शब्द चाहिँ, संयोजक चाहिँ गाउँपालिकाको हकमा चाहिँ गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकाको हकमा चाहिँ नगरपालिकाको उपप्रमुख संयोजक, अनि गाउँसभा वा नगरसभाले चाहिँ गाउँसभा र नगरसभाका सदस्य मध्येबाट निर्वाचित गरेका 2 जना सदस्य रहेको के हुन्छ भनेदेखि न्यायिक समिति हुन्छ। र यसको अधिकार चाहिँ कहाँ छ भनेदेखि अधिकार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा छ। यो कुरो चाहिँ अधिकार चाहिँ सञ्चालन ऐनमा छ। गाह्रो त छैन, यसले दुई खाले कुरा गर्छ। एउटामा चाहिँ न्यायिक निरूपण गर्न सक्छ भनेदेखि एउटा विषयमा चाहिँ मात्रै मेलमिलाप गराउन सक्छ भन्ने कुरो छ। दुई तरिकाले लेख्नु होला। त्यो ऐनको बारेमा अलिकति हिन्ट दिन मैले पाएँ भनेदेखि त्यति बेला कुरा गरौँला, अहिले त्यतातिर हामी नअल्मल्ने होला भन्ने लाग्छ। अनि त त्यसपछि यो पनि सही रहेछ। नागरिक शिक्षा भन्ने नयाँ कुरो होइन है, यहाँहरूको चाहिँ यो खरदारमै भएको हो, तर यहाँ अलिकति नैतिक शिक्षा सोधेको छ, थपेको छ र नैतिक शिक्षा सोधेको छ। यो उही कुरा है, उही कुरा यहाँले चाहिँ यो नैतिक शिक्षाको पनि आफ्नै तरिकाले लेखिहाल्नुहुन्छ यहाँहरूले होइन। यो सर्ट नोट भनेर मैले हिजो पनि सोधेको थिएँ। पर निर्वाचन शिक्षा पनि अलिकति नयाँ राखेको रहेछ र निर्वाचन शिक्षा भन्ने कुरो चाहिँ त्यो निर्वाचन शिक्षा भन्नेमा चाहिँ यो निर्वाचन आयोगले निर्वाचन शिक्षा र मतदाता शिक्षा भन्नेमा राखेको हुन्छ है, मतदाता शिक्षा। तर यहाँ चाहिँ मतदाता शिक्षा, तर सिलेबसमा चाहिँ मतदाता शिक्षाको कुरा गरेन। तर खास यहाँ अलिकति सुरु कुरो बुझ्ने हो भनेदेखि मतदाता शिक्षा भनेको चाहिँ निर्वाचन घोषणा भइसकेपछि निर्वाचन अवधिको लागि चाहिँ खास गरी मत कसरी सदर गर्ने, कसरी मतदान गर्ने, कसरी बदर नगर्ने भन्ने विषयमा, किन मतदान गर्ने भन्ने विषयमा सञ्चालन गर्ने शिक्षा मतदाता शिक्षा हो। निर्वाचन शिक्षा भनेको यो पनि हो, अलिक विरत हो क्या है। यसले चाहिँ यो निर्वाचन प्रणालीका कुरा, मतदानका कुरा, यो निर्वाचन किन गर्नुपर्छ भन्ने कुराहरू, यी समग्र कुराहरूमा यो जानकारी दिन सञ्चालन शिक्षालाई हामी के भन्छौँ? निर्वाचन शिक्षा भन्छौँ। यो मतदाता शिक्षा भन्दा अलिक विरोध भयो। मतदाता शिक्षा राखेकै छैन, किन हामी त्यति अल्मलिनु पर्यो? मतदाता तथा सरकारवालाहरूलाई लक्षित गरी निर्वाचन, निर्वाचन प्रणाली, मतदान लगायतका विषयमा जानकारी दिन सञ्चालन शिक्षालाई हामी के भन्छौँ? निर्वाचन शिक्षा भन्छौँ। यो मतदाता शिक्षाभन्दा अलिक विरत हो। मतदाता शिक्षा निर्वाचन घोषणा भइसकेपछि निर्वाचन अवधिभर सञ्चालन गरिन्छ भने यो चाहिँ निर्वाचन घोषणा हुनुभन्दा पहिलेदेखि नै सञ्चालन भइराख्न सक्छ, सधैँभरि चाहिँ यो के हुन सक्छ भनेदेखि सञ्चालन गर्न सकिन्छ भनेर यो मैले भनेको होइन, र निर्वाचन आयोगले नै भनेको कुरालाई मैले अलिकति म मेरो जागिर प्रवेश पनि निर्वाचन आयोगबाटै हो होइन। निर्वाचन म सुर्खेत जिल्लामा चाहिँ संविधान सभा निर्वाचन ताका निर्वाचन अधिकारी थिएँ त्यो चाहिँ। र त्यति बेला मतदाता शिक्षा कार्यक्रम चाहिँ निर्वाचन शिक्षा भन्ने थिएन होइन, म हुँदा चाहिँ मतदाता शिक्षा कार्यक्रम भन्ने थियो। यो पहिलो पटक संविधान सभाको निर्वाचन भएको मतदाता शिक्षा कार्यक्रम एकदम व्यापकै ढङ्गले चलाइन्छ त्यति बेला। तर पछिल्लो समय निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम चलाउन छोडेको छ होइन। उद्देश्यमा म गइनँ, यहाँले आफैले लेख्न सक्नुहुन्छ यतिको चाहिँ सचेत मान्छेले। यसमा समस्या नेपालमा के छ भन्ने सन्दर्भमा चाहिँ नेपालमा समस्या के छ भनेदेखि यो निर्वाचन शिक्षामा पनि राजनैतिक आग्रह पूर्वाग्रह छ है, यिनी कुराहरू छन्। यसलाई यहाँहरूले मौलिक ढङ्गले लेख्ने कुरा चाहिँ मानव मूल्य उयो। त्यसपछि त यति नै कुरा थियो है। मैले यति नै कुरा यहाँहरूलाई सरस्वती राखेँ र सक्यो त। अनि थर्ड पेपरको पनि अलिकति प्रवेश गरौँ। ल पहिले यतिसम्म के मैले यहाँहरूलाई यति तिनवटाको बढी गरेको थिएँ, यहाँहरूलाई तिनवटाको कुन गरेको थिएँ कता हो मेरो, मैले यहाँहरूलाई
अहिले पढेको नोट चाहिँ
कता गयो हाइलाइट गरेको, यति मुख्य चाहिँ यहाँहरूको कोर्समा फरक भएको कुरो यति थिए, प्रदेश सभा र निर्वाचन शिक्षा यति थिए। मैले यतिलाई चाहिँ हाइलाइट गरेर सरस्वती चाहिँ धेरै कुरा बताएँ होइन, बुझियो पनि होला। यही कुरालाई अब उही एक महिने लगाएर गरेपछि त सबै पानी नै हुन्थ्यो होला। एक महिना होइन, अहिले त म कस्तो देख्छु भन्दैन फेसबुकतिर एक वर्ष अभियान चलिरहेको जस्तो लाग्छ होइन। एक वर्ष उही जिरोदेखि हिरो बनाउनु अहिलेदेखि नै चाहिँ एक वर्षको कोर्स पढौँ भनेका छन्। एक वर्ष पढ्यो भनेदेखि त अब एक वर्ष त म त्यसरी कहिले पनि पढाउँदैन। मैले पढाउने भनेको कुनै पनि कोर्सलाई 2 महिना 2.5 महिना हो होइन। यहाँहरूले एक वर्षैभरि यो पढ्ने भन्दा पनि अरू समय चाहिँ आफूले पनि चाहिँ यो आफ्नो क्रिएटिभिटी बढाउने हो होइन। सधैँभरि चाहिँ इन्स्टिट्युट धाउने सरको पछि लागेर पनि पास होइन होइन। हेर्दाखेरि मजा त लाग्ला, तर पास हुने विद्यार्थीले चाहिँ खास सरबाट मेन कुरो चाहिँ लिएर होइन, अनि आफैले चाहिँ एउटा चाहिँ यो आफ्नोपनको विकास गर्नुपर्छ, सृजनशीलताको विकास गर्नुपर्छ है। केही छ यहाँहरूलाई कि थर्डतिर जाउँ? मैले एकछिन यहाँहरूलाई म्युट गरिदिएँ है, केही च्याटबाटै हेर्न चाहेँ, धेरै बोल्न खोज्नुभयो। ए यहाँहरूले आज सेकेन्ड पेपर मैले सकेँ। नोट कसरी भन्नुपर्छ, नोट चाहिँ धेरै छ। नोटको कुरा गर्दाखेरि मलाई फेरि के याद आयो भनेदेखि यहाँहरू धेरैले चाहिँ यो मलाई म्यासेज गरेर पनि के भन्नुभएको छ भनेदेखि धेरैले धेरै म्याथ के अरे म्यासेज गरेर के भन्नुभयो भनेदेखि सर हामीसँग यो खरिदारसँग कमनको कुरो छँदैछ, कमनको कुरो छँदैछ, कमन कुरा त छँदैछ होइन, छँदैछ। कोसीको नयाँ के कोसी भन्न आउँछ मलाई, कोसीको क्लास धेरै लामो समय चलाएको हुनाले कोसी कोसी भन्न आइरहेको छ, झन्डै 2-2.5 महिनै चलाइयो कोसीको क्लास। यो कर्णालीको मात्रै फरक टपिकको मात्रै छैन सर, त्यति मात्रै दिनु न भन्नुभएको थियो। पहिले जोसँग यो मेरो बुक छ ती साथीहरूलाई त्योभन्दा ठिक हो होइन भनेदेखि चाहिँ यहाँहरूले यो कर्णालीको मात्रै फरक टपिक मात्रै पढेर पास होइन होइन। मैले यहाँहरूको आखिर पेजमा सेयर भएकोबाटै होइन, त्यो केही सरहरूले राखेकैबाट गर्दाखेरि मैले मूल्याङ्कन गरिहाल्छु। यहाँहरूसँग भएको धेरै सामग्रीहरूमा चाहिँ यो मिस्टेक छ होइन, प्रश्न एकातिर छ, उत्तर एकातिर छ। पहिले यो नभएको साथीहरूले के हो भनेदेखि यो त एउटा सबैसँग धेरैसँग छँदैछ, त्यो हुनैपर्छ भन्ने ठान्छु मैले है, यो हुनैपर्छ भन्ने ठान्छु मैले चाहिँ। यो यहाँहरूले कर्णालीको मैले भन्न खोजेको कर्णालीको फरक टपिक मात्र त थोरै छ, फरक टपिक मात्रै थोरै भएको हुनाले मैले एकै दिनमा सक्दिएँ, हिजो र आज गरेर सक्दिएको। फरक टपिक मात्रै पढेर चाहिँ पास हुँदैन होइन, फरक टपिक मात्रै पढेर हुँदैन। बरु पहिले यो पढिसकेका साथीहरूलाई फरक टपिक मात्रै पढेर हुँदैन। बरु पहिले पढिसकेका साथीहरूलाई चाहिँ मैले के भन्छु भनेदेखि म सेकेन्ड पेपरको थर्ड पेपरको आज तयार गरिदिन्छु। थर्ड पेपरको सहित तयार गरेर मैले चाहिँ साँझतिर यो पहिले भइसकेकोलाई के पहिले चाहिँ यो मैले नै दिएको नोटहरू सबै भएको साथीहरूले चाहिँ फरक टपिकको मात्र लिनु होला। तर अरू नयाँ हुनुहुन्छ भनेदेखि मसँग छँदैछ सर किन चाहियो र फरक टपिकको मात्रै पढे हुँदैन भन्ने लाग्नु छ भनेदेखि मलाई लाग्छ त्यसले यहाँहरूले पुग्दैन है। यो मौका यो सधैँ पाइँदैन पनि। फेरि अहिले जो यहाँले पाउनु भएको छ अनि खास कुरो नपढ्दा परीक्षा सिद्धिएपछि फेरि एहे सरले यसरी लेख्नु भएको रहेछ, कुरो खास यो रहेछ, मैले त यो कण्ठ गरेको थिएँ यही लेखिदिएँ भन्ने अवस्था आउँछ। त्यो अवस्था नआओस् भन्नको लागि फेरि सुरु गऱ्यो बागमतीकै कुरा गर्नु पर्छ। म्यासेजहरू कि बागमतीकै कुरा आइराखेको छ, के गरौँ बागमतीको साथीहरूलाई। एकछिन मैले बोल्न दिउँ, एकछिन बोल्न दिउँ कि यहाँहरूलाई उसमा लैजाउँ। मैले अब थर्डको अलिकति गरिदिन्छु है, त्यसो भए अब टाइम भएको हुनाले भोलि सक्ने गरेर। केही छ यहाँहरूको?
सर थर्ड पेपरको रेडी भइसकेको छैन बुक हाम्रो ई बुक
खरिदारको थियो, कर्णालीको केही टपिकहरू राख्न बाँकी छ। आज साँझसम्म मैले सक्ने टार्गेट हो। अब दिउँसो अफिसमा कतिको व्यस्त होइन्छ, साँझ मेरो क्लास नभएको हुनाले म साँझसम्म 8-9 बजीसम्म, आज 9 बजीसम्म साँझ तयार गर्छु होला है।
हस् हस्।
खास सुरुमा नगर्ने नै भन्ने थियो, पछि कर्णालीको त सबै चाहिँ उयो चिनेको भाइ बहिनीहरूले सर कर्णालीको यो फरक टपिकको मात्रै गरिदिनु न सर, अथवा यो कोर्स लगाइदिनु न सर भन्नुहुन्थ्यो। कोर्स त मैले किन पऱ्यो, यहाँहरूले किन पैसा तिरेर पढ्नु पऱ्यो, मैले चाहिँ आज र भोलि गरेर ओरिएन्टेसन गरेर सकिदिइहाल्छु भन्नु। यही कुरा चाहिँ यहाँहरूले एक महिना लगाएर पढे पनि कुरा यही नै हो, 3 दिनमा मात्रै पढेपछि पनि कुरा यही नै हो। खास मबाट मेन चाहिँ कुरा चाहिँ यहाँ लिने र आफूले एकचोटि यो सेल्फ स्टडी गर्नै पर्छ भन्ने कुरा गरेँ। केही छ नत्र म यहाँहरूलाई 8 बजीसम्म त मैले क्लास गर्छु नै, म थर्ड पेपरको उसमा लैजान्छु है।
थर्डमा जाउँ सर।
यहाँ केही साथीहरूलाई फेरि थर्डको तयार भएको छैन होइन। मैले सकेसम्म यो के अरे यो फीका कुरा अनि त्यसपछि अरू कुरा नगरौँ भन्ने लागेको यसमा चाहिँ होइन। तर केही साथीहरूले सोध्नु भयो, यहीँ लेखेको छ, यो सेकेन्डको मात्रै हो, थर्डको चाहिँ थर्डकै हुन्छ। ल यति कुरा गरेँ है, मैले यसको धेरै कुरा गरेन, मैले यसैबाट यहाँहरूलाई देखाएको हुनाले जोसँग पहिलेदेखि पुरै छ, पुरै भएकोलाई चाहिँ फरकको मात्रै मैले सेकेन्ड र थर्डको बनाएर आज साँझसम्म चाहिँ, आज साँझ 8-9 बजीसम्म सकियो भनेदेखि चाहिँ मैले सेकेन्ड र थर्डको मात्रै कर्णालीको फरक टपिकको मात्रै यहाँहरूलाई उपलब्ध गराउँला। तर यो भन्दै गर्दाखेरि फेरि त्यो पहिले चाहिँ मैले दिएको नोट, मैले दिएको जो मार्गदर्शन छ त्यो अनुसारले यहाँहरूले अरू सेकेन्ड र थर्डको चाहिँ खरदारको पढेको साथीहरूलाई यो थप मात्रै पढ्यो भने हो, तर अरूले पुरै पढ्नुपर्छ फेरि है। किनकि मैले भनिहालेँ नि, यहाँहरूको सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको पनि गलत पढ्नु भएको छ, सम्प्रेषण भनेको पनि उल्टापुल्टा पढ्नु भएको छ, अनि त्यही लेख्नुहुन्छ, त्यो लेखेर त पास हुनुहुन्न फेरि है। त्यसो भएको हुनाले मैले यहाँहरूलाई नभएकोले पनि एकचोटि यो चाहिँ सरसर्ती मैले दिएको पहिले नोट पनि छ होला होइन, खरदारमा दिएको नोट छ, त्यही भए पनि हुन्छ। त्यो भएपछि म फरक टपिकको मात्रै बनाइन्छु, नत्र यो चाहिँ यो फेरि मौका जस्तो आउँदैन, यो नछुटाउनु होला। यति भन्दा म यहाँहरूलाई थर्ड पेपरतिर लगेँ होइन। थर्ड पेपरमा मैले कहाँ लगेँ भनेदेखि थर्ड पेपरमा फरक टपिक स्क्रिन सेयर भयो।
छैन सर।
अब फरक टपिकमा पहिले कुनमा लैजाउँ भन्नु त, यहाँ फरक टपिक चाहिँ मैले लेखेँ एउटा कर्णाली प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा गठन र सञ्चालन ऐन दुईटा हुन्, दुईटा भने उस्तै उस्तै कुरा हुन्, यसमा फेरि त्यति फरक हुँदैनन् होइन। यो भने बुझ्नुहुन्छ, यो भनेको कर्णाली प्रदेशको निजामती सेवाको कुरा गरेको, यो भनेको स्थानीय सेवा गाउँपालिका नगरपालिकाको लागि पनि मार्गदर्शक कानुन हो, यति कुरा गरेको हो। यसमा पनि धेरै छैन, एउटा चाहिँ गठनको कुरा अनि सङ्गठन संरचनाको कुरा, पदपूर्तिका कुरा, यही पदपूर्ति तिनवटा कुरा छन्। अर्को चाहिँ विभागीय सजाय पनि सेमै छ, यसमा चाहिँ फरक छैन होइन, सेम छ।
सर त्यो गठन त्यो के अरे स्थानीय सेवाको छुट्टै पढ्नुपर्छ हामीले होइन?
स्थानीय सेवाको
गठनहरू अनि संरचनाहरू पदपूर्तिहरू छुट्टै पढ्नुपर्छ।
पर्यो त, अब के गर्नु छ। यो सैद्धान्तिक कुरो चाहिँ सङ्घमा जे छ त्यही नै हुन्छ होइन।
अनि नियुक्ति, सरुवा, बढुवा, बिदा भन्ने पनि एक दुईवटा बढी होला। यहाँले सङ्घको राम्रोसँग पढ्नु भएको छ भनेदेखि सङ्घको खरिदार सुब्बा तयारी गर्नुभयो, त्यति गाह्रो छैन। तर पनि एकचोटि चाहिँ त्यो ऐनबाट मैले हाइलाइट गरिदिन्छु, त्यो गर्नु होला, एउटा त्यो छ होइन। अर्को चाहिँ मानवीय मूल्य मान्यता, नागरिकका कर्तव्य दायित्व भन्ने छ होइन। यो त केही नयाँ होइन है, यो चाहिँ यहाँहरूले सेकेन्ड पेपरमा दिएछ, यो दोहोरियो छ, दोहोरियो।
सर आचरण त सेम होला नि है?
हजुर,
आचरण त सेम होला नि प्रदेश र सङ्घको?
हो। अनि त्यसपछि म यहाँहरूलाई उसमा लैजान्छु अहिले भने त्यसमा म ऐनमा लैजान्छु एकछिन। यसको कुरामा म धेरै गइनँ होइन, मैले यो थर्ड पेपरको तयारी पुरै गरिसकेको नभएको हुनाले यो रफै हो, यसलाई फाइनल गर्न पाइन्छ। यहाँहरू एउटा सूत्र भन्ने बाँकी थियो होइन, तर सूत्र यहाँ भए तापनि कोशीमा पनि पढाएको सबैतिर पढेको यो सूत्र भन्ने चाहिँ होइन, सूत्र भन्ने चाहिँ यहाँहरूले एउटा थप चाहिँ यो टपिक छ सूत्रको कुरो। त्यसपछि यो PLMBIS भन्ने छ, यो पनि यहाँहरूले LMBIS भन्ने माथि पढिसकेको छ। LMBIS मा चाहिँ जे छ कुरा त्यही नै हो, मात्र यसमा फरक के हो भनेदेखि यो उसले लेखेको है, प्रदेशको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमै भएको परिभाषा हो। बजेट तर्जुमा र कार्यान्वयनको लागि प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय सञ्चालनमा ल्याएको जो सूचना प्रणाली छ, सूचना प्रणालीलाई चाहिँ हामी PLMBIS भन्छौँ। यसको अरू कुरा माथि LMBIS को माथि नोटमा छँदैछ, जुन छ यसको महत्त्व भने पनि समस्या भए पनि यसलाई प्रभावकारी बनाउनलाई के गर्नु पर्ला भन्ने सबै चाहिँ कुरा के हो भनेदेखि है, यहाँ साथीहरूले बेला बेलामा डिस्ट्र्याक्सन भएको हुन्छ, यो मेसेज गर्नुभएको हुन्छ नि यहाँ अर्को त्यो उसमा भइरहेको छ यो वाट्सएपमा चाहिँ, त्यो मेसेज चाहिँ किताबको लागि गर्नुभएको हुन्छ। अहिले किताबको कुरा नगर्नु होला है, अहिले चाहिँ यहाँहरू यतातिर ध्यान दिनुहोस्, त्यो कुरा पछि गर्नु होला, साँझतिर गर्नु होला। धेरैले चाहिँ यो त म्यासेज गरेर यो पटक पटक सर यो छिटो छिटो मलाई भनिदिनु न भन्नुभएको हुन्छ। म व्यस्त भइराखेको बेला त्यो यहाँहरूले जति भनेर पनि हुँदैन होइन, त्यो पछि एकछिन धैर्य गर्नलाई। अर्को कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 नियमावली 2075 सर्वाधिक महत्त्वपूर्ण यहाँहरूको लागि यही नै हो है। यसमा चाहिँ 4.4 टपिकमा भएको। यसबाट आउने क्वेसन के हो भनेदेखि एउटा त यहाँहरूले यो छुट्टै पढ्नु पनि पर्दैन, सङ्घको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन भन्ने जो पढ्नु भएको छ है, यो अलिकति वरा छ, यसमा चाहिँ यो पछि संशोधन भइसकेको थियो, सिलेबसमा गर्न बाँकी रहेछ। यो यहाँहरूले सङ्घको चाहिँ आर्थिक मैले त्यही लेखेँ, यसको आधार कानुनको रूपमा चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 नै रहेको छ। सुरुमा चाहिँ त्यही यहाँले हेर्नु होला र खरिदारको बेला त्यो पढ्नु भएको छ। यसबाट आउने क्वेसन के हो भनेदेखि यसबाट चाहिँ यहाँहरूले त्यो आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षणका कुरा, बेरुजुको कुरा, बेरुजु फर्स्यौ समितिको कुरा, त्यही कुरा आउने हुन्, त्यो हेर्नुहोला। र यहाँहरूले यसबाट हेर्नुपर्ने मूल कुरा चाहिँ प्रदेश लेखा नियन्त्रण कार्यालयको परिचय र कामहरू लेख्नुहोस् भनेर पनि आउन सक्छ, किनकि यतातिर मलेनिका भने जस्तै गरेर यता यो लुम्बिनीमा आएको पनि थियो जस्तो लाग्छ अस्ति, यतातिर मलेनिका भने जस्तै गरेर त्यहाँ चाहिँ के हुन्छ भने प्रलेनिका हुन्छ है, प्रलेनिका हुन्छ, प्रदेश लेखा नियन्त्रण कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालयका चाहिँ कामहरू के हुन् भनेपछि यो त जानिहाल्नुहुन्छ। प्रदेश सञ्चित कोषको सञ्चालन गर्ने, प्रदेशको आर्थिक प्रशासन सञ्चालन गर्ने, प्रदेश लेखा तयार गर्ने गराउने, प्रदेश मातहतका कार्यालयको आन्तरिक लेखा परीक्षण गर्ने गराउने र प्रदेशको एकीकृत वित्तीय विवरण तयार गर्ने र गरेर चाहिँ मलेनिका र मलेप समक्ष पेश गर्ने भन्ने यति कुरा हो यहाँहरूको है। प्रदेश लेखा नियन्त्रण कार्यालय भनेको के हो भन्ने भयो भनेदेखि चाहिँ प्रदेशको चाहिँ आर्थिक प्रशासनको सञ्चालन व्यवस्थापन गर्नको लागि स्थापना गरिएको चाहिँ निकाय चाहिँ के हो भनेदेखि प्रदेश लेखा नियन्त्रण कार्यालय, जसरी हामी मलेनिका भन्छौँ, मलेनिका जस्तै भयो चाहिँ। र मलेनिका अन्तर्गत यता सङ्घमा चाहिँ कोलिनिका हुन्छन्। यसमा के हुन्छ भनेदेखि मलेनिका अन्तर्गत चाहिँ जस्तो सुर्खेतमा चाहिँ प्रदेशको राजधानी भएको ठाउँमा चाहिँ के हुन्छ भनेदेखि प्रदेश लेखा नियन्त्रण कार्यालय हुन्छ र बाँकी 9वटा जिल्लामा चाहिँ के हुन्छ भनेदेखि प्रदेश यो कोलिनिका भने जस्तै गरेर के हुन्छ भनेदेखि जिल्लामा प्रदेश लेखा इकाइ भन्ने कार्यालयहरू हुन्छ होइन, यो इकाइ हुन्छ। यो कुरा यहाँले बुझ्नुहुन्छ। प्रदेशको बजेट तर्जुमा प्रक्रिया भन्ने पनि महत्त्वपूर्ण छ। यो हेर्नु होला, म एकचोटि ऐनमै लैजान्छु है, ऐनमै लैजान्छु। मैले फरक के छ भन्नेमा मात्रै यता यो फाइलमा देखाएको, यो सिद्धिसकेको रहेछ थर्डको पनि। थर्डमा प्रदेश स्तरको बेरोजु फर्स्यौ समितिको गठन कस्तो छ र यसको काम कर्तव्य अधिकार के छ भन्ने कुराहरू यो पनि थोरै छ। स्थानीय तहको वार्षिक योजना र बजेट तर्जुमा प्रक्रिया भन्ने छ, यो पनि खरिदारमा पटक पटक धेरै जोड दिएको हो। यसरी मैले चित्र पनि बनाइदिएको, चित्रबाट पनि हेर्न सक्नुहुन्छ अथवा चित्रबाट होइन, यो भाषामै लेख्ने हो भनेदेखि चाहिँ भाषामा यहाँ छ, कति भारमा छ त्यो अनुसारले यसलाई त तन्काउने र खुम्चाउने गर्नुहोला, यो यहाँले गरि नै हाल्नुहुन्छ। त्यसपछि स्थानीय तहले लगाउन पाउने करका कुराहरू पनि भयो। त्यसपछि यही त रहेछ त, यहाँ त अरू के छ र? यो स्थानीय सरकार सञ्चालन ऐनले लास्टमा रहेछ। मैले यहाँहरूलाई यसमा नगएर एकचोटि यहाँहरूले हेर्नै पर्ने एकचोटि मूल कानुनमै लगेको मैले प्रदेशको यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन जुन छ, म एकचोटि त्यसमा लैजान्छु है। कर्णाली प्रदेश निजामती सेवा, स्थानीय सेवा, कर्णाली प्रदेश आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन। स्क्रिन सेयर भयो भन, भएको छ छैन है?
छैन सर।
छैन सर, छैन।
हाइलाइट गरेको हेर्नु पर्यो फेरि, हाइलाइट गरेको, हाइलाइट ठिक छ आयो। यो यहाँहरूलाई यो पठाउनु पर्छ होला कि आफैले हेरिहाल्नुहुन्छ होला?
पठाइदिनु पर्यो हेर्ने।
त्यो मैले जो यहाँहरूलाई बुक भन्छु त्यो बुकमा चाहिँ फरक टपिकमा चाहिँ यसमा भएका मुख्य कुराहरू मात्रै मैले स्क्रिनसट गरेर राखेको हुन्छु। धेरै जसो चाहिँ समय थोरै छ, किन टाइप गर्नु भने टाइप गरेको भन्दा यहाँ लेखेको किताबबाट, तर त्यहाँ सिलेबसमा राखेको भन्दा यो सिलेबस पनि ल अब कर्णाली प्रदेशका साथीहरू हुनुहोला, यहाँहरूले के गरिदिनु होला भनेदेखि कर्णाली प्रदेशका साथीहरू हुनुहुन्छ होला होइन? कर्णाली प्रदेशका साथीहरू अब त्यहाँ त लोकसेवा आयोगकै साथीहरू पनि हुनुहोला। त्यहाँ सिलेबसमा के राख्यो भनेदेखि मैले सिलेबस देखाएँ एकचोटि। कर्णाली प्रदेशको सिलेबस चौथो तहको पाठ्यक्रम देखाएँ, पाठ्यक्रम देखाएँ, पाठ्यक्रम देखाएँ, पाठ्यक्रम देखाएँ, पाठ्यक्रम देखिएन है, के देखियो?
देख्यो, देख्यो।
पाठ्यक्रम देखिएको छ?
नै सर, छैन।
आयो सर, आयो।
ए छैन। पाठ्यक्रम आयो?
बल्ल आयो।
आयो सर, आयो।
सर आयो।
है ऐन आयो होला।
आइसक्यो पाठ्यक्रम सर।
हो र?
पाठ्यक्रम आइरहेको।
रोलिङ भयो नि।
पाठ्यक्रम आएको थियो, फेरि उता गयो।
ए ल, यो पाठ्यक्रम कर्णाली प्रदेशका अब सरहरू हुनुहुन्छ होला होइन, अथवा यहाँहरू पनि त्यो हुन्छ भनेदेखि के गर्ने हो भनेदेखि एउटा कुरा के सिलेबस चेन्ज गर्नु पर्यो भनेदेखि कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 नियम यो यसरी आयो, तर यो खारेज भइसकेको छ है। भर्खरै पाठ्यक्रम त बनाएको थियो, साथीहरू पनि को थिए पाठ्यक्रम बनाउने, फेरि के गरेछन् भनेदेखि यहाँ पनि खारेज भइसकेको राखेछन्। यसको सट्टा नयाँ ऐन आएको छ। म एकचोटि यहाँहरूलाई देखाउँछु है। मैले अघि देखाएको थिएँ। यो कोशी प्रदेशमा चाहिँ यस्तै खालको उसमा गरेको थियो। यो चाहिँ कोशी प्रदेशले के गरेको थियो भनेदेखि कोशी प्रदेशमा चाहिँ त्यो व्यक्तिगत घटना दर्ताको सम्बन्धी चाहिँ सुरुमा त्यही गराएको थियो। पछि मैले यो त भएन बिग्रियो भने है, त्यसपछि अरू अरू साथीहरूले पनि भने, त्यहाँ पनि मेरो चिनेका साथीहरू पनि थिए र चाहिँ यो त बिग्रियो भनिसकेपछि पछि संशोधन भयो। किन यस मैले सेयर गर्न खोजेको किन भएर एकछिन है त। कर्णाली प्रदेश यसलाई पनि पाठ्यक्रमलाई बन्द गर्ने है। यो दुईटा पिडिएफ फाइल खोल्दाखेरि भइरहेको जस्तो लागेर नो गरेँ। ल अब चाहिँ होला। के भयो? स्क्रिन सेयर, ए स्क्रिन सेयर, ल अब भयो।
भयो सर, भयो।
यहाँ चाहिँ सिलेबसमा के छ भनेदेखि सायद यो पछि भएको होला, 3 महिना पछि भनेको, 3 महिना पछि भनेको यस्तै काम लाग्ने हो। सिलेबसमा चाहिँ 74 भनेको थियो भने यही कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 भनेको थियो। तर यसले के भन्यो त? कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 खारेज गरिएको छ भनेर यसले चाहिँ कहिले खारेज गरिएको भनेदेखि धेरै त भएको रहन्छ। कति भयो? 12 13, आज कति भयो? 3 महिना पुग्यो,
आज
3 महिना त भइसक्यो त चेन्ज भएको।
भइसक्यो। त्यहाँ सिलेबसमा हो यस्तै लागि भनेको क्या, यहाँ चाहिँ सिलेबसमा यो राखिएको छ, तर यो राखिएको भए तापनि 3 महिनाभित्र चाहिँ यो चेन्ज भयो भनेदेखि जुनले चेन्ज गरेको छ त्यही पढ्नुपर्छ भनेको क्या। किनकि सिलेबस चाहिँ मलाई लाग्छ अलिक पहिले बनेको थियो र पछि चाहिँ यो चेन्ज भएको हुनाले यहाँहरूले फेरि सिलेबसमा यो छ यही पढ्नुपर्छ, यहाँहरू किताबमा यही छ भने यसैको पछि लाग्नुभएको छ भनेदेखि फेरि डुब्नुभयो, यो होइन। अब पढ्नुपर्ने के हो भनेदेखि अहिले मैले जो देखाइराखेको छु यही नै पढ्ने हो। सायद कर्णालीको त किताबै त किन्नुभयो, किताब किनेपछि सबभन्दा यहाँ अहिले फस्ने मेरो किताब किनेर धेरै जसो उम्म लाग्ने भन्दा पनि झन् आफैले जसले चाहिँ यो सर्च गरेर होइन आधिकारिक कुरा खोज्न थाल्नु पर्छ ती साथीहरू अलिअलि बस्नुहुन्छ।
होइन किताबमा जुन छ किताबकै डिट्टो पढ्छु भन्ने साथीहरू चाहिँ डुब्ने महसुस छ अहिले हैन। यो कानुनै यो कोशी पढाउँदाखेरि मलाई याद भयो के व्यक्तिगत घटना दर्ता पञ्जीकरण ऐन चाहिँ 2076 सालमा खारिज भएको हो। यहाँहरू सबैले चाहिँ त्यही पढिराख्नु भएको रहेछ हैन। लोकसेवाले पनि सिलेबसमा त्यही राखिदिएको रहेछ। 76 भनेपछि त 82, 6 वर्षसम्म चाहिँ त्यो सिलेबस के अरे यो ऐन खारिज भएको थाहा नपाउने भन्ने त्यस्तो पनि हुँदो रहेछ हैन। तर यहाँहरू चाहिँ अब बुझ्नु पर्यो है। मैले यहाँहरूलाई के भने यो ऐनको नाम चाहिँ कर्णाली प्रदेश आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2081 रहेको छ भने, र मैले पछाडि चाहिँ यसले पुरानो ऐन जो 74को थियो 74लाई खारिजै गरेर आएको यो, र भनेको के छ भनेदेखि बरु त्यो खारिज भए तापनि त्यस अन्तर्गत भएका कामहरू चाहिँ यो ऐन अन्तर्गत भएको मानिनेछ भनेको छ। यसमा यहाँले धेरै चाहिँ पढ्नु परेन। के पढ्नु पर्यो भनेदेखि एउटा चाहिँ यो PLMBIS को परिभाषा दिएको, PLMBIS को कुरा गरेको, PLMBIS को कुरा चाहिँ यहाँले यही भनेको बजेट तर्जुमा र कार्यान्वयनको लागि मन्त्रालयले कार्यान्वयनमा ल्याएको सूचना प्रणालीलाई मन्त्रालय भनेको त्यो चाहिँ आर्थिक मामिला र योजना मन्त्रालय हो। फेरि मन्त्रालय भनेको परिभाषामा त्यसो लेखेको हुन्छ हो, त्यसलाई चाहिँ के भनिन्छ भन्ने PLMBIS भनिन्छ भन्ने थियो। अर्को प्रदेश यो लेखा नियन्त्रण कार्यालयको मैले यसलाई चाहिँ बुँदागत रूपमा मैले बनाइसकेको छु, बुँदागत नोटमा छ हैन, यता यहाँले हेर्नु परेन। यस हेर्दैन पनि अब खरदारको तयारी गर्ने भाइ बहिनीहरूले सबै चाहिँ यहाँ ऐन भएको बुझ्नुहुन्न होला हैन। यो भन्दा बरु मैले जो जसरी लेखेर दिएको छु त्यसरी नै बुझ्नुहुन्छ होला। अरू यहाँहरूको त्यति धेरै पनि यहाँहरूले यसमा पढ्नुपर्ने छैन। एउटा सम्प्रेषण भन्ने कुरो चाहिँ यहाँहरूले यो सम्प्रेषण भन्ने सङ्घकै हेर्नु होला है, यताभन्दा पनि यहाँ सङ्घकै हेर्नु होला, उही कुरा हो, सङ्घको नै हेर्नु होला, आधिकारिक त्यही हो। यो आयो भनेदेखि सम्प्रेषण गर्ने कुरा फेरि लेखा राख्ने काम चाहिँ कसले प्रदेश स्तरमा हुने हो, सम्प्रेषणको काम चाहिँ मलेपले नै गर्ने भएको हुनाले यतातिर लाग्नु पर्दैन। यो सङ्घकै हेर्नु होला, यो नहेर्नु होला, मैले हाइलाइट त गरेछु गर्न त, तर हाइलाइट गरे तापनि यो आवश्यक छैन। अर्को चाहिँ यहाँहरूले यसबाट पढ्ने कुरा एउटै मात्र महत्त्वपूर्ण कुरा के हो भनेदेखि यो राजस्व र व्ययको अनुमान भनेको बजेटको कुरा गरेको हो, तर मैले यसैलाई चाहिँ 5वटा बुँदा बनाएर भन्ने गरेको छु। के अरे सङ्घको हकमा चाहिँ आमा काका पेसा भनेको थिएँ, आमा काका पेसा भन्ने, काका पेसा गर्ने भन्ने, तर आबाट मैले दुईटा कुरा गर्थेँ होइन, दुईटा कुरा गर्ने गर्थेँ। एउटा के हो, आभित्र चाहिँ आधार निर्माण गर्ने भित्र चाहिँ MTF बनाउने भनेको एउटा चाहिँ आकार र सीमा है, आभित्र आकार र सीमा, यी दुईटा कुरा चाहिँ यो जसको पनि सङ्घमा मैले यसरी लेखेको थिएँ, प्रदेशमा पनि त्यही नै हो। एउटा कुरा चाहिँ मध्यकालीन खर्च संरचना भनेको MTEF को कुरा गरेको, एक नम्बर काम चाहिँ MTF ले बनाउनु पर्छ, र त्यसपछि अर्को आकार र सीमाको कुरा गर्ने हो। आकार र सीमा अनुमान स्रोतको सीमा निर्धारण आफ्नो भाषामा लेख्न सक्नु होला। यसमा म धेरै गइनँ, यो मैले यताबाट धेरै छ, यहाँले हेर्न सक्नुहुन्न होला। यसको लागि चाहिँ जो नोटमा मैले राखेको छु प्रदेशको बजेट निर्माण प्रक्रिया के हो भन्ने कुरो त्योबाट हेर्नु होला, यसमा धेरै हेर्नु परेन। त्यसपछि अर्को चाहिँ यो राजस्व र व्ययको अनुमान तयार गर्दा के के कुरा खुलाउनुपर्छ, बजेट बनाउँदाखेरि खुलाउनु पर्ने कुराहरू के के छ भनेर यसलाई पनि मैले नोटमा चाहिँ ठ्याक्कै यसलाई स्क्रिनसट गरेर राखेको छु। यसलाई चाहिँ अलि विस्तृत हेर्नुपर्ने छ भन्नको लागि। र त्यसपछि पेस गर्नुपर्ने समय त जानिहाल्नुहुन्छ यहाँले, असार 1 गते भनेर। अर्को कानुनमा पनि कुरा लेखेको छ, यहाँ पनि छ, संविधानमा चाहिँ छैन होइन। त्यसपछि अरू कुरा यहाँलाई धेरै चाहिएन। अब चाहिन्छ के भनेदेखि यहाँलाई चाहिने कुरो भनेको फेरि यही नै हो, यो यही हो, यहाँ पनि आउँछ त्यही। तर यो सङ्घ पढ्नु भएको छ भने सङ्घसँग सेम मिल्छ है, यो सङ्घसँग सङ्घको जस्तै हो यो, त्यस्तो धेरै चाहिँ वरि हुनु पर्दैन। यो फेरि पनि आउँछ यहाँहरूलाई, के अरे अहिलेको सन्दर्भमा सबैतिर एउटा मेन इस्यु के हो भनेदेखि हाम्रो आन्तरिक नियन्त्रण प्रणाली राम्रो भएन भन्ने भएको हुनाले आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ यो परिच्छेद 6 मा जो व्यवस्था गरिएको छ। तर यो खरिदारलाई कर्णालीले के गर्यो भनेदेखि अरूतिर चाहिँ यदि परिच्छेद 6, यति परिच्छेद चाहिँ 1 र 6 भनेको थियो, परिच्छेद 1 र 6 मात्रै पढ भनेको थियो। यहाँ चाहिँ के भनिदिएको छ भने सामान्य जानकारी भन्यो, सामान्य भनेको असामान्य पढ्नु पर्यो कि अब सबै एक सरस्वती पढ्नु पर्यो। र यहाँ मुख्य चाहिँ आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो र यसमा यही समितिको कुरा यहाँले याद गर्नु पर्यो। यो समितिका कुरा यो त कण्ठ गर्नै पर्यो यहाँले होइन, सङ्घको कण्ठ गर्नु भएकै थियो, त्यसैलाई चाहिँ के गर्नु पर्यो भनेदेखि यहाँले एकछिन फेरि रि गर्नु पर्यो। सबै उही नै हुनेछ, फरक छैन। सम्बन्धित मन्त्रालय भनेको छ, त्यहाँ भनेको सङ्घीय मन्त्रालय भनेको थियो, यहाँ भनेको प्रदेश मन्त्रालय भनेको यही लेख्दा भइहाल्यो। वा निकायको लेखा उत्तरदायी अधिकृत र निर तोकेको अधिकृतको संयोजक, यो महाशाखा प्रमुख त्यही हो। यो सब सेम हो है, यो सेम हो, यसको यो पनि सेम हो, यो काम पनि जुन छ यो काम पनि सेम हो है, यो पनि सेम हो। त्यो भएको हुनाले यहाँले सङ्घको पढ्नु भएको छ भनेदेखि चाहिँ त्यही लेख्नु होला। र यसैमा बरु अर्को क्वेसन चाहिँ यो आन्तरिक लेखा परीक्षण सम्बन्धी के व्यवस्था गरिएको छ भन्ने जुन छ, यो पनि सङ्घमा जे पढ्नु भएको थियो, यहाँले सङ्घको नोट पाउनु भएको छ, त्यहीबाट मिलाएर लेख्ने है। 10 नम्बरमा आएको थियो यो सङ्घमा चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 मा चाहिँ आन्तरिक लेखा परीक्षण सम्बन्धी के व्यवस्था छ भन्ने थियो। यहाँ लामो छ, यति सबै पढेर यहाँले बुझ्नुहुन्न होला होइन, यो सबै पढेर बुझ्न गाह्रै होला। यसको लागि सङ्घको यहीँनिर पनि चाहिने कुरा त्यही हो कि यहाँले अब फरक टपिकको मात्रै पढ्छौँ भनेर पनि कहाँ सुख पाइन्छ र। यो सङ्घको जे पढ्नु भएको छ सङ्घकैसँग चाहिँ मिल्ने खालको हो। त्यही कुरा घरिघरि हरेकचोटि कण्ठ गर्ने भन्दा पनि एकचोटि कण्ठ गरेपछि त्यसलाई सबैतिर कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हेर्ने हो। यो यसमा एउटा यो पनि महत्त्वपूर्ण है, बेरुजु फर्स्यौट समिति, यो समितिको संरचना र यसले के गर्छ भन्ने, बेरुजु फर्स्यौट समितिको काम कर्तव्य अधिकार भन्ने चाहिँ यति कुरा जान्ने हो यहाँले। लिलामबाट योतिर चाहिएन, अरू कुरा चाहिएन। र फेरि पनि मैले भने यसले के गर्यो भनेदेखि यो यहाँहरूको जो सिलेबसमा राखेको कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 लाई चाहिँ यही ऐनले खारेज गर्यो र अब यही ऐन चाहिँ यहाँले पढ्नुपर्नेछ। यो ऐनमा भएका कुरा यदि ऐनकै कुरा फेरि जान्नु भएन भनेदेखि पनि ट्रिक के हो भनेदेखि सङ्घको पढ्नु भएको छ भनेदेखि आखिर यहाँले दुईटा कुरामा यो खरिदको कुरोमा चाहिँ खरिद सार्वजनिक खरिद ऐनमा जे छ त्यो त सबैको लागि एउटै हो। खरिद ऐन चाहिँ अरूले प्रदेश स्थानीयताले फरक बनाउन पाएनन्, तर यसमा चाहिँ अब बजेटदेखि लगाएर धेरै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यो हरेक प्रदेशका आफ्नो चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन चाहिँ छन् होइन। तर यसको सबै मार्गदर्शक कानुन चाहिँ सङ्घकै आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन भएको हुनाले त्यहाँ जे छ त्यही कुरा हुनेछन्। त्यसैले अलिकति यहाँ चाहिँ आफ्नो यो प्रदेश अनुसारले गरेको मात्रै हुन् होइन। त्यसो भएको हुनाले त्यो हेर्नु होला। आजलाई मैले यति गर्नुपर्ने भयो, के गरौँ? मलाई लाग्छ भोलि मैले बाँकी निजामती सेवाको, प्रदेश निजामती सेवाको भोलि मैले गरिदिन्छु सरस्वती। त्यो गरेपछि यहाँहरूको पर्फेक्ट हुन्छ। त्यसपछि स्व अध्ययन गर्ने हो यहाँहरूले। अनि पास त यहाँ धेरै पास भइहाल्नुहुन्छ। पास भइसकेपछि अब एकैचोटि अब यहाँहरूले पास भइसकेपछि म त पास भयो भनेर जानकारी गराउने, अनुकूल भयो भने मिठाई खुवाउने, नत्र त्यो पनि गर्नु परेन। यहाँहरू पास भएर चाहिँ काम है कर्णाली प्रदेशको विकासमा एकदम इमान्दारिता निष्ठाको साथ काम गर्ने यहाँहरूले।
पास भए त मिठाई होइन कि सर, पूजै गरिन्थ्यो र पास हुनु पर्यो।
पास हुन्छ। यसरी यहाँहरू लापरवाही गर्नुभयो भनेदेखि त भन्न सकिन्न। मसँग यसरी चाहिँ यो खास कुराहरू पढिसकेपछि अनि पढ्छु भन्ने साथीहरूलाई त फेल हुनु नपर्ने होइन। यसो अब फेसनको रूपमा अहिले त फेसन भएको छ क्या, खालि चाहिँ त्यो फेसनको पछि लागेर यो जाँच मात्रै फर्म भर्ने, अब घरमा चाहिँ के गर्दैछ भनेपछि छोराछोरीले के गर्दैछ भन्दाखेरि लोकसेवा तयार गर्दैछ भन्ने एउटा त्यही पेसै बनाएपछि त फरक कुरा भयो फेसनको रूपमा होइन। मेहनत गर्नुहुन्छ भनेदेखि चाहिँ पास हुनुहुन्छ भन्ने मेरो विश्वास छ। अहिले पनि मैले सुरुमा भने मैले चाहिँ यो
सर, यो पढाएको नोट आउँछ आज?
यो 68-69 सालमा मैले भन्दै थिएँ सुर्खेतमा चाहिँ मैले त्यो हिँड्नुमा सुर्खेतबाट म काठमाडौँ आउनुभन्दा अगाडि त्यो पढाएको थिएँ। त्यस्तो अवस्था त नहोला, त्यति बेला मैले 15 दिनसम्म भौतिक क्लास गरेको थिएँ, कमान्डो टाइपको क्लास थियो होइन। अहिले त मैले यहाँहरूलाई ओरिएन्टेसन गराएको हो है, पुरै क्लासभन्दा पनि। अब के गरौँ, छुट्यौँ?
हिजोको क्लास गराउने भन्ने विषय सर के भयो, नगराउने अब?
एक क्लास त के हिजो गराएँ, आज गराएँ, भोलि गराएँ त क्लासै सकिहाल्यो, निःशुल्कै सकिने भएको हुनाले साथीहरूलाई खर्च नगराइदिने, निःशुल्क नै मैले यहाँहरूलाई कर्णाली प्रदेशका साथीहरूलाई चाहिँ निःशुल्कै पढ्ने सुविधा दिएको है।
हजुर, thank you sir. सर, यो नोट चाहिँ कसरी पाउँछ भने?
नोट चाहिँ फरक टपिकको मात्र कति बनाएको मैले पेज भएर राखिदिन्छु होइन। नोट त फाइनल भइसकेको छैन होइन। नोट त यहाँहरूले धेरैसँग बुक छँदैछ नि त, त्यही बुक यो भनेको के हो भनेदेखि, यो भनेको के हो र यो भनेदेखि यहाँहरूको जुन बुक छ बुकमै भएको कुराहरू भएको हुनाले छुट्टै नोटै बनेर किन चाहियो र? पेजमा सबै कुरा फेरि सेयर गर्न मिलेन यहाँहरूलाई होइन। पेजमा त यो मैले भने नि कपिराइट छ, यो लेख्ने बित्तिकै उता कपी गर्छन् उता गर्छन्, त्यसपछि चाहिँ उनीहरू अरूले व्यापार गर्छन् के, त्यो सेयर गर्न पनि यहाँहरूलाई नै सहिलो हुने किसिमले सेयर गर्दै भए त केही त ठिकै हुन्थ्यो। अनि त्यो नोट लगेर व्यापार गरिदिन्छन्। मैले यहाँहरूलाई खरिदारको म यो खरिदार मैले परीक्षा सिद्धिसकेपछि चाहिँ मैले नोट पठाएको छैन प्रायः होइन। परीक्षा सिद्धिसके नोट नपठाएको हुनाले अब केही साथीहरूले चाहिँ नोट बनाएर राखेका हुन्छन्, तर उल्टा पुल्टा बनाइदिएको हुन्छन्।
त्यो खरिदारकै पनि अस्तिको क्वेसनको नोट बनायो भनेदेखि त्यही कपी गर्छन् न, उही किताबमा राख्लान्, अलिअलि गराएर बेचेर फेरि अर्को व्यापार गरिदिन्छन् क्या। त्यो भएर दुरुपयोग हुने भएको हुनाले मैले त्यसरी चाहिँ पेजमा चाहिँ सबै कुरा राखेको हुँदैन। केही साथीहरूलाई चाहिँ मैले छुट्टै यहाँहरूलाई फाइलमा एक्सेस दिएर पनि राखेको हुन्छु होइन। ग्रुप, अब ग्रुप सुरुप चाहिँ गराउनु भने भ्याउँदैन। मैले यहाँलाई भोलि गरिसकेपछि म अलिक व्यस्त पनि हुन्छु, अफिसको काममा पनि व्यस्त हुनुपर्छ होइन। त्यसो भएको हुनाले है मैले भनिहालेँ, म सधैँ पढाउँदैन थिएँ पनि, र पढाउने अस्तिदेखि यो कर्णालीका साथीहरूले सर हामी छुट्यौँ हामी छुट्यौँ भनेको हुनाले यो कर्णालीको साथी, मेरो आफ्नै प्रदेशको साथी, भोलि चाहिँ यहाँहरूले कर्णाली प्रदेशकै उन्नति विकासमा चाहिँ योगदान गर्ने यो जनशक्ति भएको हुनाले, युवा साथीहरू भएको हुनाले मैले यहाँहरूलाई यो मौका दिएको। करिब करिब सकिन्छ यहाँहरूको है। आजलाई छुट्यौँ त। ल भोलि पनि यही जुम आइडीबाट जोडिनु होला, भोलि हामी अन्तिम हुनेछ।